गुड इभिनिङ सम्पूर्ण विद्यार्थी साथीहरूलाई। यहाँहरूलाई आजको फिडब्याक सेसनमा स्वागत छ। आजको फिडब्याक सेसनमा तपाईलाई मैले विशेष गरी अब्जेक्टिभतर्फका क्वेसनलाई पहिलो प्रायोरिटी गर्छु अनि त्यस पश्चात हामी रिटर्न पर्सपेक्टिभमा पनि जान्छौँ र अब्जेक्टिभतर्फको मोडेल क्वेसनहरूलाई मैले यहाँ स्क्रिन सेयर तपाईलाई गर्दैछु। आज तपाईहरूलाई यहाँ राखिएको यो मोडेल क्वेसनहरूमा विशेष गरी एक नम्बरको क्वेसनबाट हेरौँ हामी। यसमा एक नम्बरमा लेखिया छ, तराई क्षेत्रमा साधारणतया कमन कार्पको माछाको भुरा कुन महिनामा उपलब्ध हुन्छ भनेर सोधेको छ। यसमा चाहिँ अब तपाईँको चाहिँ अहिलेको जुन सिजन हो, यो चाहिँ तपाईँको चाहिँ वैशाख त आइसक्यो। अब वास्तवमा चाहिँ कमन कार्प माछाको भुरो भनेको जहिले पनि है उपलब्ध हुने महिना भनेको फागुन चैत महिनामा हुन्छ। किन भन्दाखेरि प्राय जसो फागुन चैत महिनामा माछाका भुरा राख्दा सबैभन्दा बढी फाइदा हुन्छ। किन त भन्दाखेरि चाहिँ यो जाडो सकिसकेको र पतझर मौसम सुरुवात भएको समय हो। यतिखेर जाडो सिजनमा डर्मेन्ट स्टेजमा रहेको माछाहरू पनि ग्रोथ डेभलपमेन्टको हकमा अगाडि आउने र चाहिँ उत्पादन पनि बढी हुने र चाहिँ अब यतिखेर अब न्यानो पानीका माछा नै कमन कार्प हो, तपाईँलाई थाहै छ। र न्यानो पानीको माछाको हकमा विशेष गरी आएर माछा पालनको सुरुवाती अवस्था चाहिँ फागुन चैत नै रहेको चाहिँ छ। किन भन्दा त्योभन्दा अघिल्लो महिना जुन मङ्सिरदेखि पुस माघसम्मको महिनामा तपाईँले कुरा गर्नुहुन्छ भने जाडो नै हुन्छ र जाडोमा चाहिँ माछाको वृद्धि विकास ढिलो हुने भएको हुनाले धेरैजनाले चाहिँ माछा पानीमा त्यो महिनामा राख्दैनन् र त्यतिखेर प्राय पोखरी सुकाउने है, विशेष गरी माघ फागुन महिनामा, फागुन त नभनौँ माघ महिनामा विशेष गरी पोखरी सुकाउने र पोखरीको माटो पल्टाउने ताकि त्यहाँको परजीवीहरूलाई नियन्त्रण गर्न सकियोस् र फागुन महिनाबाट चाहिँ नयाँ माछाका बोरा फागुन चैतबाट चाहिँ माछा पालनमा चाहिँ अगाडि बढ्छ। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ बी हुन्छ। त्यसलाई मैले तपाईँको चाहिँ यसमा जानकारी गराएँ। त्यसै गरी माछाको जुम्रा कसलाई भनिन्छ भनेर क्वेसन आएको चाहिँ छ। माछाको जुम्राको हकमा हामीले मैले यहाँ चाहिँ रातो लगाइदिन्छु यसलाई। ल, माछाको जुम्रा कसलाई भनिन्छ है, यो क्वेसन हो र तपाईँलाई अब थाहा छँदैछ माछाको जुम्राको हकमा हामीले चाहिँ आर्गुलसलाई मान्छौँ र यसका अर्थात् यहाँ कोस्टियासिस, लर्निया र ट्राइकोडिना भनेर पनि रहेको चाहिँ छ अप्सनमा। यी सबै चाहिँ माछाका चाहिँ किराजनित रोगहरू हुन्, तर यसमा चाहिँ माछाको जुम्रा कसलाई भनिन्छ भन्ने क्वेसनमा चाहिँ सबै साथीहरूले यसमा बी नै के अरे ए नै लगाउनु भएको चाहिँ छ। त्यही भएर चाहिँ यसमा कन्फ्युजनको कुरै भएन। त्यही भएर यसको राइट एन्सर चाहिँ ए नै रहेको चाहिँ छ। त्यसपछि तेस्रो नम्बरको क्वेसन छ हाम्रो, सामान्यतया मत्स्य पालन पद्धतिले सामान्य मत्स्य पालन पद्धतिले माछा पालन गर्दा के प्रयोग गरिन्छ भनेर राखेको चाहिँ छ। सामान्य मत्स्य पालन पद्धतिमा हामीले दाना राख्ने हो कि मल राख्ने हो कि घाँस राख्ने हो कि विकासे भुरा राख्ने हो भन्ने जुन क्वेसन छ, यसमा चाहिँ तपाईँको चाहिँ के एन्सर छ त पहिला त्यो हेरौँ। यहाँ राख्नु भएको छ साथीहरूले 3 को डी नै राख्नु भएको छ। बुकरमा पनि हामीले हालिदिएका छौँ। विकासे माछा सामान्य मत्स्य पालनमा राख्छौँ। किन भन्दाखेरि सामान्य मत्स्य पालनमा तपाईँले कुनै पनि किसिमको दाना र मल खादको व्यवस्थापन गर्दैनौँ। त्यो प्राकृतिक अवस्थामा नै माछाहरू चाहिँ त्यहाँ हुर्किने भएको हुनाले भुरा माछाहरू, सामान्य माछाहरू, सासाना माछाहरू राखेको क्रममा ती माछाहरूको उत्पत्ति अथवा उत्पादन बढी नभएर घाटामा जाने समस्या रोक्नको लागि नै विकासे भुरा चाहिँ सामान्य मत्स्य पालनमा राखिएको हो, ताकि चाहिँ तिनीहरू के होस् त भन्दाखेरि चाहिँ छिटो बढोस् है। किन भन्दा त्यहाँ कुनै पनि किसिमको दाना र मल खाद त दिँदैनौँ, तर एरिया त बढी हुन्छ होइन, एरिया बढी हुन्छ। त्यही भएर बढी एरिया भएको हकमा चाहिँ हामीले विकासे भुरालाई चाहिँ प्रायोरिटी गर्नुपर्छ। किन भन्दाखेरि त्यो उनीहरूको चाहिँ सानसानो माछाहरू धेरै जसो वृद्धि पनि नहुने र थोरै बढ्ने भएको हुनाले चाहिँ सामान्य मत्स्य पालनमा तपाईँको घनत्व पनि कम राखिने हुन्छ र थोरै माछा उत्पादन भएर किसान घाटामा जान नपाओस् भन्नको लागि हामीले विकासे जातको भुरा चाहिँ राखेको हो।
4 नम्बरको क्वेसन छ, सरकारले बिमाको हकमा अनुदान रकम अधिकतम कति प्रतिशत कायम गरेको छ भनेर लेखेको छ। अब यो बिमाको रकम अथवा बिमाको हकमा अनुदान भनेको प्रिमियमलाई नै भन्न खोजिएको, सहुलियत भन्छ अनुदानलाई। सरकारले दिने सहुलियत अथवा अनुदानको हकमा हामीले चाहिँ कति राखेका छौँ भन्ने सन्दर्भमा क्वेसन आउँदा 10%, 20%, 50% र 80%को कुराहरू चाहिँ छ। यसमा अब तपाईँहरूको राइट एन्सर सबैजनाले डी लाउनु भएको छ, ठिक छ। यसको डी नै हुन्छ राइट एन्सर। र विशेष गरी हामीले सरकारले विशेष गरी तपाईँको चाहिँ प्रिमियमको हकमा चाहिँ 80% प्रिमियम चाहिँ सरकारले चाहिँ तिरिराखेको चाहिँ छ, जुन चाहिँ एउटा अनुदानको रूपमा पनि तपाईँले लान सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। त्यही भएर यो चाहिँ तपाईँहरूको राइट एन्सर यसको चाहिँ हामीले 80% मानिदिएको चाहिँ हो। र यसमा यति कुरा गरिसकेपछि अब हामी 5 नम्बरको क्वेसनमा जान्छौँ। 5 नम्बरको क्वेसनमा छ, मत्स्य पालनमा सबैभन्दा अग्रस्थानमा रहेको जिल्ला तलका मध्ये कुन हो भनेर क्वेसन आएको चाहिँ छ। 1 नम्बरमा छ नवलपरासी, 2मा बारा, 3मा धनुषा र 4 नम्बरमा चाहिँ तपाईँको मकवानपुर जिल्ला हेटौडाको रहेको चाहिँ छ। अब यो चारवटा अप्सन मध्ये साथीहरूले के लाउनु भएको छ त पहिला त्यतातिर हेरौँ। चारवटा अप्सनमा 5को बी लाउनु भएको छ, सी लाउनु भएको छ, बी लाउनु भएको छ, सी लाउनु भएको छ, ठिक छ। 5मा अलिकति झुकिन चाहिँ झुकिन्छ होइन, बारा र धनुषामा हामी झुकिन्छौँ। अब नवलपरासी र मकवानपुरको हकमा त क्लियरै हुनुहुन्छ तपाईँहरू। बढीभन्दा बढी चाहिँ माछा उत्पादन गर्ने हकमा हाम्रो बारा पनि छ र धनुषा पनि छ, तर दुइटैको चाहिँ अलिकति फरक चाहिँ हामीले पाउँछौँ है, दुइटैमा अलिकति हामीले चाहिँ फरक चाहिँ पाउँछौँ। र विशेष गरी हाम्रो यो बारा जिल्लामा दुईवटा भनौँ न सुपर जोन के अरे जोनहरू पनि रहेको र त्यहाँ एउटा सुपर जोनको व्यवस्था पनि गरेको, साथसाथै अब तपाईँको चाहिँ माछा पालनको लागि एउटा वैदेशिक जुन बारा जिल्ला भनेको वीरगञ्ज पर्साको कुराहरू नजिकै जोडिएको र चाहिँ माछालाई भनौँ न एक तरिकाले र यसमा चाहिँ बारा जिल्ला चाहिँ यो इन्डियाको बोर्डरसँग भनौँ न विशेष गरी ठुलो नाका छ हाम्रो त्यहाँ, यो वीरगञ्ज नाका है, जहाँ चाहिँ ठुलो चाहिँ नाका हो। र विशेष गरी माछाको ओसार पोसार पैठारीको क्रममा, निकासीको क्रममा सबै क्षेत्रमा चाहिँ सम्पन्न बारा जिल्ला रहेको चाहिँ छ धनुषाको तुलनामा। त धनुषा पनि कम छैन, किन भन्दाखेरि इन्डियासँग बोर्डर लाइन तराईका सबै जिल्लाहरूमा चाहिँ छ, तर बारामा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि त्यो चाहिँ वीरगञ्जको पोर्ट जुन चाहिँ छ आन्तरिक ओसार पोसारको हकमा त्यो चाहिँ सबैभन्दा बढी चाहिँ सामान बाराबाटै आउने भएको कारणले गर्दाखेरि बारा जिल्लामा माछा उत्पादन चाहिँ बढी गरेको छ। ताकि चाहिँ अब प्रोसेस अहिले कस्तो छ भन्दाखेरि नेपालबाट चाहिँ जुन माछा उत्पादन हुन्छ त्यो माछा चाहिँ धेरै जसो चाहिँ बाहिर पनि जान्छ, इन्डिया पनि जान्छ है, र इन्डियाबाट कतिपय माछा नेपालमा पनि धेरै आउँछ। त्यो विभिन्न चाहिँ यो व्यापारिक भनौँ न एउटा चाहिँ कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ नेपालमा भन्दा पनि इन्डियामा बढी माछाको भाउ पाउँछन्, जिउँदो माछाको। त्यो हकमा चाहिँ उनीहरूले उता लाने र उताको चाहिँ अलिकति आइसमा राखेको माछाहरू चाहिँ नेपाल आउने प्रवृत्ति पनि नेपालमा बढी छ। र यो तरिकाको व्यापारिक प्रयोजनको लागि बारा जिल्लालाई एउटा नयाँ चाहिँ केन्द्रबिन्दुको रूपमा चाहिँ मानिएको कारणले गर्दाखेरि माछाको चाहिँ अग्रस्थान बाराले नै लिएको चाहिँ छ। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ बी नै हुन्छ, सीमा चाहिँ नजानु होला। र पपुलेसनको उत्पादनको हिसाबले पनि हेर्नुहुन्छ भने बारा जिल्ला नै पहिलो स्थानमा रहेको चाहिँ छ माछा पालनको तथ्याङ्कमा हेर्नुहुन्छ भने। त्यसपछि अर्को क्वेसन छ तपाईँहरूको 6 नम्बरको क्वेसन। यसमा लेखेको छ हाम्रो मत्स्य पालन पोखरीको पानीमा अक्सिजनको कमीलाई परिपूर्ति गर्ने सबैभन्दा प्रभावशाली उपचार तरिका कुन हो भनेर भनेको चाहिँ छ। अब मत्स्य पालन पोखरीको पानीमा अक्सिजनको कमी भयो भने के गर्ने त भन्दा 1 नम्बरमा छ माछाको घनत्व कम गर्ने, ठिक छ। अर्को छ जलीय झारपातको नियन्त्रण गर्ने, यो पनि ठिक छ।
सी नम्बरमा छ दाना र मलखादको प्रयोगमा कमी गर्ने, यो पनि ठिक छ। र यान्त्रिकरणको पनि प्रयोग गर्ने अथवा एरेटरको प्रयोग गर्ने, सबै एन्सर मिल्छ। र सबै मिले पनि अब हामीले चाहिँ सबैजनाले डी नै लाउनु भएको छ, किन भन्दा एरेटरको नाम सुन्ने बित्तिकै तपाईँले राइट एन्सर चाहिँ त्यसैलाई मान्नुपर्ने हुन्छ। र यो राम्रो पनि हो, हुन त सबै तरिकाले माछाको घनत्व घटाउन सकिने, मतलब माछा पोखरीमा चाहिँ विशेष गरी आएर चाहिँ अक्सिजनको आपूर्तिलाई मेन्टेन गर्न सकिन्छ। तर पनि एरेटर चाहिँ सबभन्दा राम्रो उपचारको हकमा तपाईँले मान्नुहोला, किन भन्दाखेरि यसले चाहिँ अब माछाको घनत्व घटाएर चाहिँ तपाईँको चाहिँ माछालाई छुट्टै ठाउँमा राख्ने व्यवस्थापन गर्न समस्या छ होइन। जहिले झारपात नियन्त्रण गर्नको लागि चाहिँ तपाईँले चाहिँ अब मान्छेले गएर त्यो हेक्टरौँ हेक्टरमा लगाएको माछा पालनमा त जहिले झारपात नियन्त्रण गर्ने नि गाह्रो छ। साथसाथै दाना र मलखादको प्रयोगमा कमी गरिदियो भने फेरि उता माछाको वृद्धि पनि नहोला होइन। यी डरहरूले गर्दाखेरि हामीले सबैभन्दा राम्रो उपचार चाहिँ एरेटरको प्रयोगलाई चाहिँ मानिराखेका चाहिँ छौँ। त्यसैले चाहिँ त्यसलाई चाहिँ राइट एन्सर तपाईँले मान्नुहोला। अर्को छ यसमा यति कुरा गरेपछि अर्को 7 नम्बरमा छ आहारा बानीको आधारमा कमन कार्प कस्तो स्वभावको माछा हो भनेर राखेको चाहिँ छ। यसो हेर्ने हो भने आहारा बानीको आधारमा माछा पालनमा विशेष गरी कमन कार्प माछा शाकाहारी हो कि सर्वाहारी, मांसाहारी अथवा माथिका कुनै पनि होइन, चारवटा अप्सन दिएको छ। कमन कार्प माछा भनेको सर्वाहारी माछाको रूपमा तपाईँले पाउन सक्नुहुन्छ। सबै साथीले यसमा बी नै टिक लगाउनु भएको छ। र किन त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ कमन कार्प माछाहरूले घाँसपात पनि अथवा किरा फटेङ्ग्राहरू दुइटै चिज चाहिँ खान्छ र सर्वाहारी माछाहरूको हकमा चाहिँ कमन कार्प रहेको हुनाले यो माछाहरूले चाहिँ प्राकृतिक तरिकाले नै आफ्नो पोखरीमा चाहिँ प्रजनन गर्ने र चाहिँ यिनीहरूलाई त्यही भएर भाले र पोथी चाहिँ प्रजननको समयमा छुट्याएर राख्ने व्यवस्था गरिन्छ। र यी माछाहरूको आहारा बानी चाहिँ दुइटै किसिमको आहारा खाने भएको हुनाले सजिलै सर्भाइभ पनि गर्न सक्छ र अलिकति हार्डी नेचरको पनि हुन्छ यिनीहरू, जस्तो सुकै पानीमा पनि यिनीहरू चाहिँ हुर्कन सक्छ र इभन धान खेतमा पनि हामीले सजिलै कमन कार्प माछालाई इन्ट्रोड्युस गराउन सक्छौँ। त्यही भएर यो 7 नम्बरको क्वेसन चाहिँ को एन्सर भनेको चाहिँ बी रहेको चाहिँ छ। 8 नम्बरको क्वेसन छ एडभान्स फिङ्गरलिङ कति ग्रामभन्दा माथिको भुरालाई चिनिन्छ अथवा भनिन्छ भनेर भनेको चाहिँ छ। अब एडभान्स फिङ्गरलिङ भन्ने बित्तिकै तपाईँले चाहिँ माछाका बीज, मत्स्य बीजमा चाहिँ तपाईँले यसको ध्यान जानुपर्छ। र मत्स्य बीजमा हेर्नुहुन्छ भने हामीसँग धेरै प्रकारका 5 प्रकारका मत्स्य बीजहरू रहेका चाहिँ छन् र यसमा चाहिँ एडभान्स फिङ्गरलिङ भनेको चाहिँ चौथो स्थानमा रही चाहिँ रहेको मत्स्य बीज हो र यो मत्स्य बीज चाहिँ 10 ग्रामभन्दा माथिल्लो साइजको भुरा माछालाई मानिन्छ भन्ने कुराहरू थ्योरिटिकल पर्सपेक्टिभमा पढि पनि सक्नु भएको छ तपाईँहरूले र सबैले यसको सी नै एन्सर लगाउनु भएको चाहिँ छ। त्यही भएर यो ठिक छ तपाईँहरूले भन्नुभएका कुरा। 10 ग्रामभन्दा माथिल्लो साइजका माछाको भुराहरू नै के हो त भन्दाखेरि तपाईँको एडभान्स फिङ्गरलिङ हो, यति चाहिँ याद गर्नुहोला। अर्को 9 नम्बरको क्वेसन छ फिङ्गरलिङ कति ग्रामसम्मको तौललाई बुझिन्छ। कहिलेकाहीँ तौल पनि आउन सक्छ, कहिलेकाहीँ माछाको भनौँ न यो मत्स्य बीजहरूको हकमा चाहिँ धेरैजसो हकमा चाहिँ कहिलेकाहीँ लम्बाइ आउन सक्छ होइन, कहिलेकाहीँ चाहिँ तौल आउन सक्छ, धेरै कुराहरूले सो चाहिँ क्वेसन चाहिँ आउँछ। त्यही भएर फिङ्गरलिङको हकमा हामीले कति ग्रामको लागि मान्ने हो भन्ने सन्दर्भमा तपाईँहरूको चारवटा अप्सनमा एन्सर तपाईँहरूले के लेख्नु भएको छ भन्ने कुराहरूमा जाँदा ए लेख्नु भएको छ, सी लेख्नु भएको छ, ठिक छ। अब यो फिङ्गरलिङ भनेको तपाईँलाई है यो फ्राइलिङको कुरा गरेको चाहिँ छैन यसले है, फिङ्गरलिङको हो। त्यही भएर फिङ्गरलिङको तौल चाहिँ 10 ग्राम नै मान्नुपर्छ। तपाईँले चाहिँ फ्राइलिङ हो भने चाहिँ 2 ग्राममा लान सकिन्छ। हुन त अर्को क्वेसन फ्राइलिङको पनि आएको छ। यो माछाको चाहिँ फिङ्गरलिङ चाहिँ 10 ग्रामभन्दा माथिल्लो तौल हुन्छ, याद गर्नुहोला। फ्राइलिङको तौल भनेको छ, मैले अघि यसको एन्सर पनि भनिहालेँ, तपाईँहरूले झुकिनु भयो फिङ्गरलिङ र फ्राइलिङमा। फ्राइलिङको चाहिँ तौल चाहिँ 2 ग्राम मात्रै हुन्छ है। ल, त्यही भएर यसमा मत्स्य बीजमा तपाईँहरूलाई पढाउँदाखेरि एउटा कुरा के भनेको थिएँ भन्दा भाले लागेको माछाको अन्डालाई स्पोन भनिन्छ। त्यसै गरी आएर चाहिँ यो हाम्रो धेरैजसो हकमा चाहिँ स्पोनलाई ह्याचलिङबाट, ह्याचलिङ मतलब ह्याचरीमा लगेर त्यसलाई चाहिँ ह्याचलिङ गरिसके पछाडि त्यहाँबाट ह्याचिङ गरेपछि त्यहाँबाट निस्केको मत्स्य बीजलाई ह्याचलिङ भनिन्छ। त्यसपछि फ्राई हुन्छ, त्यसपछि फिङ्गरलिङ हुन्छ, त्यसपछि इयरलिङ हुन्छ, ठिक छ। यसरी चाहिँ मत्स्य बीजहरू चाहिँ 5 प्रकारका हामीले चाहिँ पाउँछौँ र यसमध्ये सबभन्दा सानो मत्स्य बीज चाहिँ ह्याचलिङ हो भने ह्याचलिङ पछाडिको मत्स्य बीज चाहिँ के हो त फ्राइलिङ हो। र ह्याचलिङ चाहिँ 0.0025 ग्रामको हुन्छ भने यो चाहिँ 2 ग्रामको हुन्छ फ्राई चाहिँ।
त्यसपछि 11 नम्बर क्वेसन छ, पशु क्वारेन्टाइन अनुसार अन्डा निकासी पैठारी गर्नको लागि कम्तीमा कति ग्रामको तौल भएको हुनुपर्छ? अन्डा निकासी पैठारीको लागि अन्डाको तौल कम्तीमा कति ग्राम हुनुपर्छ भनेर जुन क्वेसन सोधेको छ। यसमा चाहिँ तपाईँको चाहिँ पशु क्वारेन्टाइन कार्यविधि अनुसार यसमा बुझ्नुहोला। र यसमा चाहिँ तपाईँहरूको अप्सन दुईटा टिक लगाइराख्नु भएको छ साथीहरूले, ए पनि लाउनु भएको छ, सी पनि लाउनु भएको छ, के अरे ए र बी दुइटै लाउनु भएको छ। झोकिन्छ यसमा यस्ता क्वेसनहरूमा, त्यही भएर यसमा तपाईँहरूलाई मैले यसको राइट एन्सर ए मान्छु। किन भन्दाखेरि कम्तीमा 50 ग्रामको तौल भएको चाहिँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ पशु क्वारेन्टाइन कार्यविधिले बोल्छ। त्यही भएर चाहिँ यो पशु क्वारेन्टाइन कार्यविधि तपाईँले हेर्नुहुन्छ भने त्यो हुन त सिलेबसमा तपाईँलाई पढ भनेर भनिएको छैन, तर पनि कहिलेकाहीँ अब पशु स्वास्थ्य पशु ऐनमा पनि क्वारेन्टाइनको विभिन्न व्यवस्थाहरू गरेको कारणले गर्दाखेरि त्यताबाट पनि क्वेसनहरू ठोकिन सक्ला र त्यो अवस्थामा चाहिँ तपाईँले कम्तीमा पनि 50 ग्रामको चाहिँ तौल हुनुपर्छ भन्ने कुरामा चाहिँ याद गर्नुपर्छ है। यदि क्वारेन्टाइन अनुसार नभनेको भए तपाईँले चाहिँ के मान्नु पर्थ्यो त भन्दाखेरि यो चाहिँ तपाईँको एउटा के भन्छ अरे 55 ग्रामलाई मान्नु पर्थ्यो अन्डा निकासी पैठारीको तौल। तर पशु क्वारेन्टाइन अनुसार भनेर जब क्वेसनले तोकिसकेको छ भने हामीले क्वारेन्टाइनको कार्यविधि हेर्नुपर्छ र कार्यविधिमा कम्तीमा 50 ग्रामको अन्डाको तौल लिनुपर्छ भन्ने कुरा राखेको छ है। त्यसै गरी क्वारेन्टाइन कार्यविधिले चल्लाको तौलमा पनि तपाईँको चाहिँ भनौँ न फिक्स गरेको चाहिँ छ र यसमा अब 12 नम्बरको क्वेसनमा त्यही कुरा उल्लेख भएको छ, पशु क्वारेन्टाइन अनुसार चल्लाको तौल कम्तीमा कति ग्रामको हुनुपर्छ भन्ने कुराहरू राखेको छ। अब यसमा पनि हामीले कुरा गर्दाखेरि चाहिँ दुईटा अप्सनमा विद्यार्थीहरूले टिक लगाउने चान्स छ यसमा पनि, तर हेरौँ तपाईँहरूको के लेख्नु भएको छ। 12 को बी लेख्नु भएको छ, सी लेख्नु भएको छ, ठिक छ है। बी र सी त अलिकति मिलेन, सी चाहिँ अलिक टाढै गऱ्यो होइन, ए र बीमा मिलाउनु होला कि भन्ने सोचेको थिएँ, तर बी र सी लगाइदिनु भएको छ तपाईँहरूले। यसमा चाहिँ तपाईँ नितान्त रूपमा चाहिँ कम्तीमा यहाँ पनि पशु क्वारेन्टाइन अनुसार सोधेको छ र चाहिँ तपाईँको यतापट्टि आएर चाहिँ कम्तीमा पनि सोधेको छ, त्यही भएर यो पनि माथिको सँगसँगैको प्रसङ्ग यसमा पनि मिल्छ। कम्तीमा पनि 33 ग्रामको चाहिँ अन्डाको चाहिँ के अरे कम्तीमा पनि 33 ग्रामको चाहिँ चल्लाको तौल हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँबाट चाहिँ पाउनुहुन्छ है। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँलाई चाहिँ बी मानिएको हो है। यदि चाहिँ पशु क्वारेन्टाइन कार्यविधि नदिएको भए चाहिँ 35 ग्राममा टिक लाउनु पर्थ्यो होइन। यी एक स्वास्थ्य रणनीति अनुसार जुनोटिक रोग कति प्रतिशत छन् भन्ने क्वेसन सोध्यो भने तपाईँले किन चाहिँ 70% लाउनुहुन्छ जबकि 60% छ नि त, र एक स्वास्थ्य रणनीतिले चाहिँ 70% मानिदियो, त्यही भएर हामीले 70 लायो भने जस्तै गरी पशु क्वारेन्टाइन कार्यविधिले पनि यसलाई चाहिँ 33 ग्राम मानिदिएको छ, त्यही भएर यसको चाहिँ हामीले 33 ग्राम माने राइट एन्सर चाहिँ लिएको हो यहाँ। अर्को छ 13 नम्बरमा आँखा विकसित भएको माछाका भुरालाई के भन्छ भन्ने क्वेसन सोधेको चाहिँ छ 13 नम्बरको। अब आँखा विकसित भएको माछाका भुरा स्पन हुन् कि है, ह्याचलिङ हुन्, फ्राइलिङ हुन् अथवा आइड एग हुन् भनेर भनेको छ। अब यसमा तपाईँहरूको चाहिँ सबैजनाले यसलाई डी नै मान्नु भएको छ, ठिक छ। किन भन्दाखेरि यो आइड एगलाई मान्नु होला। अब एकजनाले बी पनि मानिदिनु भएको छ। अब बी भनेको चाहिँ तपाईँको ह्याचलिङहरूमा तपाईँको चाहिँ आँखा उम्रिसकेको हुँदैन है अनिताजी, आँखा उम्रिसकेको हुँदैन, त्यही भएर बी नमान्नुहोस्। किन भन्दाखेरि तिनीहरू क्वेसन चाहिँ आँखा विकसित भइसकेको माछाका भुरा भनेको हो र आइड एगहरू भनेको चाहिँ विशेष गरी कसको हुन्छ त भन्दाखेरि ट्राउट माछाको हुन्छ। ट्राउट माछाको चाहिँ अन्डामै चाहिँ आँखा विकसित भइसकेको हुन्छ र उनीहरू ह्याच हुने बित्तिकै चाहिँ अन्डासहितको आँखा के अरे मतलब आँखासहितको चाहिँ माछा जुन ह्याचलिङ निस्किन्छ है। त्यही भएर चाहिँ अन्डाभित्रै आँखा विकसित भइसकेको माछा पनि कुन हो भनेर क्वेसन कहिलेकाहीँ सोध्यो भने तपाईँले ट्राउट माछालाई टिक लाउनु होला र त्यो ट्राउट माछाहरूलाई आइड एग भन्छौँ, जसलाई हामीले चाहिँ इन्क्युबेटरमा लानुभन्दा अगाडि अथवा ह्याचिङमा लानुभन्दा अगाडि त्यसलाई पोभिडिन आयोडिनले वास गर्नुपर्ने हुन्छ ताकि चाहिँ त्यहाँ ब्याक्टेरियल कन्टामिनेसन नहोस् भनेर। किन भन्दा तपाईँलाई थाहै होला कि अब ट्राउट माछाको चाहिँ भुरालाई अथवा ट्राउट माछाको अन्डा चाहिँ सबसे महँगो बिक्री हुन्छ अनि एउटै अन्डाको पनि ह्याचलिङै भने पनि 4 देखि 5 रुपियाँ पर्न जान्छ र यो मर्यो भने त भनौँ न अलिकति घाटा आउन सक्छ। त्यही भएर आइड एगहरूलाई मात्रै ह्याचिङ ट्याङ्कमा लगिन्छ, अरूहरूलाई चाहिँ ह्याचिङमा त्यति प्रायोरिटी गर्दैन। त्यही भएर यो प्रकृतिका कुराहरूलाई चाहिँ ध्यान दिनको लागि मैले तपाईँलाई चाहिँ यो आइडियाको कुराहरू गरेको हो। र यो आइडियाकोहरूमा चाहिँ विशेष गरी हाम्रो चाहिँ माछाहरूमा धेरैजसो हकहरूमा चाहिँ ट्राउट माछालाई नै प्रायोरिटी गर्नुहोला तपाईँहरूले पनि। त्यसले चाहिँ कहिलेकाहीँ क्वेसन सोध्न सक्छ, आँखा नै विकसित भइसकेको माछालाई इन्क्युबेटमा लग्ने भने चाहिँ कुन माछालाई यसले चाहिँ डिनोट गर्छ भन्ने कुराहरू कहिलेकाहीँ आउन सक्छ। त्यसको हकमा चाहिँ तपाईँले चाहिँ ट्राउट माछालाई बुझ्नुपर्ने हुन्छ है। ल, यति कुराहरू चाहिँ यसमा मैले तपाईँलाई भने। त्यसपछि अर्को क्वेसन छ अथवा अर्को कुरा छ तपाईँको चाहिँ यो हाम्रो धेरैजसो हकमा चाहिँ तपाईँहरूको चाहिँ यो कुन मासुमा भिटामिन ए सबभन्दा बढी पाइन्छ भनेर क्वेसन सोधेको छ 14 नम्बरमा है। कुन भिटामिनमा चाहिँ मासु कुन मासुमा भिटामिन ए सबभन्दा बढी पाइन्छ भन्ने क्वेसन छ। यसमा छ मुटु, कलेजो, किडनी र आन्द्रा है। अब भिटामिन ए सबभन्दा पाइने चाहिँ तलका मध्ये कुन मासुमा हो है? त्यसमा चाहिँ चारवटा अप्सनमा तपाईँहरूको राइट एन्सर हेरौँ पहिला। तपाईँहरूले के राख्नु भएको छ 14को यहाँ साथीहरूले राख्नु भएको छ बी राख्नु भएको छ, सबैले बी राख्नु भएको छ, ठिक छ। कलेजोमा भिटामिन ए सबभन्दा बढी हुन्छ, ठिक छ तपाईँहरूले भनेको। कलेजोमा सबभन्दा बढी भिटामिन ए पाइन्छ। त्यही भएर मान्छेले चाहिँ विशेष गरी कलेजोलाई बढी प्रायोरिटी गर्नुपर्छ खाँदाखेरि। यदि भिटामिन ए को कमी, आँखा सम्बन्धी समस्याहरू, छाला फुस्रो हुने समस्या छ भने कलेजो बढी खानुहोस् है। अब कुखुराको कलेजोमा फेरि मतलब अलिकति बढी चाहिँ एन्टिबायोटिक कुखुरामा प्रयोग गर्ने भएको हुनाले त्यसमा चाहिँ टक्सिनको मात्रा बढी हुन्छ भन्ने मान्छेहरूको विश्वास छ। तर सकेसम्म चाहिँ विड्रल पिरियड मेन्टेन गरेको छ भने कुखुराको कलेजोमा पनि खासै धेरै चाहिँ ऊ चाहिँ हुँदैन है, एन्टिबायोटिक हुँदैन। तर यदि विड्रल पिरियड मेन्टेन गरेको छैन भने त्यहाँ चाहिँ हुनसक्छ। त्यस अर्थले चाहिँ कुखुराको के अरे कुखुराको पनि तपाईँको चाहिँ लोकलहरूको चाहिँ कलेजोहरू र इभन ब्रोइलरमा पनि अब एन्टिबायोटिक सकेसम्म नचलाऊ भन्दा भन्दै पनि मान्छेले चलाउँछ। त्यही भएर ब्रोइलरको खासै कलेजो मान्छेले प्रिफर चाहिँ गर्दैनन् र खसी बाख्राको कलेजोहरू चाहिँ एकदम चाहिँ भिटामिन ए को प्रचुर मात्रा हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अर्को कुरा छ 15 नम्बरको क्वेसन छ, मत्स्य पालनका लागि सिफारिस गरिएका माछाका जातहरू कतिवटा छन् भनेर लेखेको चाहिँ छ। मत्स्य पालनको लागि सिफारिस गरिएका र सूचीकृत गरिएका दुईटा फरक चिजहरू हो होइन। अब माछा पालनको लागि सिफारिस गरेका माछाका जातहरू पालनको लागि चाहिँ 10वटा हो, त्यो त हामीले पढेका चाहिँ छौँ। तर 10 अप्सन कहिलेकाहीँ दिँदैन भने त्यस्तो हकमा चाहिँ तपाईँ केमा जानुपर्छ त? सिफारिस गरेका जातमा चाहिँ तपाईँको चाहिँ नगएर सूचीकृत गरेका जातमा पनि टिक लगाउनुपर्छ। हुन त यहाँ राइट एन्सर चाहिँ छैन, तर तपाईँहरूको चाहिँ अब 15को कतिपयले सी पनि मानिदिनु भएको छ। 7वटा चाहिँ तपाईँको चाहिँ सिफारिस गरेका जातहरू भनेको कार्प मात्रै हो। तर नेपालमा चाहिँ सिफारिस गरेको कार्प मात्रै होइन कि एउटा ट्राउट पनि छ, एउटा पङ्गास पनि छ, एउटा टिलापिया पनि छ। भनेपछि 7मा 3टा जोडिदिनु भने 10 हुन्छ। यदि त्यहाँ क्वेसनले चाहिँ कार्प माछा भनेर क्वेसन सोधिएको भए अथवा मत्स्य पालनलाई सिफारिस गरेका कार्प माछाका प्रजाति कतिवटा छन् भन्ने क्वेसन सोधिएको भए तपाईँहरूले सीमा राइट लाउनु पर्थ्यो, सी नै राइट हुन्थ्यो। तर त्यो चाहिँ सोधेन है। खालि क्वेसनले के सोध्यो, मत्स्य पालनको लागि सिफारिस गरेका माछाका जातहरू कतिवटा छन् भनेपछि सिफारिस गरेका जात 10वटा छन्, तर 10 अप्सन नदिएको हुनाले हामी नजिकको अप्सनमा जाँदा 8मा टिक लगाएको हो, ठिक छ। त्यसपछि आएर चाहिँ 16 नम्बरको क्वेसन छ, प्लान्ट हेल्थको सम्बन्धमा काम गर्ने संस्था तलका मध्ये कुन हो भनेर क्वेसन सोधेको छ। अब प्लान्ट हेल्थको सम्बन्धमा काम गर्ने संस्थामा हेर्नुहुन्छ भने चारवटा संस्थाको यहाँ नाम लेखेको चाहिँ छ। WHO, world health organisation भन्छौँ। यो OI भनेको अफिस इन्टरनेसनल डेस एपिजोटिक्सका कुराहरू छ। अर्को IPPC भनेको चाहिँ इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कमिसन के समथिङ छ एउटा, र CAC भनेको खासै कुनै कुनै मिनिङ चाहिँ यसको छैन। त्यही भएर प्लान्टमा काम गर्ने संस्था भनेको नितान्त रूपमा इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कमिसनकै कुराहरूलाई चाहिँ तपाईँले मान्नुहोला। यो चाहिँ सीको राइट एन्सर चाहिँ हुन्छ। यसमा सबैले सी नै लाउनु भएको छ, ठिक छ है, सी नै लाउनु भएको छ सबैले। त्यसपछि 17 नम्बरमा छ, संवैधानिक उपचारको हक कति हो मौलिक हक अन्तर्गत पर्छ भनेर क्वेसन सोधेको छ। संवैधानिक उपचार है, संवैधानिक उपचारको हकमा चाहिँ विशेष गरी हाम्रो धेरैजसो हकमा है, धेरैजसो कुराहरूमा।
र यसमा मैले तपाईँहरूको दफा 16, दफा 24, दफा 36 र दफा 46 भनेर चारवटा अप्सन छ। अब यसमा साथीहरू सबैले डी मान्नु भएको छ, ठिक छ, यो घोक्ने विषय हो। संवैधानिक उपचारको हकमा दफा 46मा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको खाद्य सम्बन्धी हक भनेर क्वेसन सोध्छ अथवा चाहिँ जिरो हङ्गर बाई 2030 का कुराहरूको हकमा पनि क्वेसनहरू, खाद्य सम्बन्धी हक, मौलिक हक, संवैधानिक उपचारको हक, यस्ता क्वेसनहरू सोधिराखेको हुन्छ यो तिनवटा क्वेसन है। त्यही भएर यो याद गरिराख्नु होला यो तिनवटा कुराहरू। अहिलेलाई चाहिँ यसको राइट एन्सर चाहिँ डी। अर्को छ बागमती प्रदेश सरकारले कतिवटा प्रयोगशाला, बागमती प्रदेश सरकारको कतिवटा प्रयोगशाला छ भन्ने क्वेसन सोधेको छ। यसमा 0, 1, 2, 3 भनेर भनेको हो। अब यसमा बागमती प्रदेश सरकारभित्र चाहिँ प्रदेश मातहतमा प्रयोगशाला कुनै पनि छैन भेटनरीको है। भेटनरीको क्वेसन भएपछि भेटनरीको मान्नु होला, ठिक छ। कुनै पनि छैन। प्रदेश मातहतमा एउटा मात्रै प्रदेशले चाहिँ प्रयोगशाला बनाएको छ, त्यो हो लुम्बिनी प्रदेश। किन भन्दाखेरि लुम्बिनी प्रदेशमा पशुपक्षी रोग अन्वेषण प्रयोगशाला चाहिँ छैन सङ्घीय, त्यही भएर चाहिँ त्यहाँ चाहिँ लुम्बिनी प्रदेश सरकारले त्यो चाहिँ आवश्यकता अनुसार बनाएको। तर लुम्बिनी प्रदेश बाहेकका अरू कुनै पनि प्रदेशमा चाहिँ प्रदेश लोकसेवा के अरे प्रदेशले चाहिँ आफ्नो भेटनरीको ल्याब बनाएको चाहिँ छैन। त्यही भएर त्यसको राइट एन्सर चाहिँ कुनै यसलाई मानेको हो 0। अर्को छ गण्डकी प्रदेशको राजधानी कुन जिल्लामा पर्छ भनेर लेखेको छ। अब यो गण्डकी प्रदेशको राजधानीको कुराहरूमा अब आइक्यूतिरबाट आएको क्वेसन जस्तै छ, यो कास्की जिल्ला हो, यसमा मैले धेरै चर्चा गरिनँ। त्यसपछि अर्को छ बागमती प्रदेशमा कतिवटा जिल्लाहरू छन् भनेर क्वेसन आएको चाहिँ छ। अब बागमती प्रदेशमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ राखेको छ 8वटा, 9वटा, 11वटा र 14वटा जिल्ला राखेको चाहिँ छ। बागमती प्रदेशमा तपाईँको चाहिँ जिल्लाहरू 8वटा रहेको चाहिँ छ। मध्य प्रदेशमा पनि 8वटा नै जिल्ला रहेको चाहिँ छ। त्यही भएर चाहिँ तपाईँको यो 8वटा जिल्लाको हकमा 13को चाहिँ सी 13वटा जिल्ला छ र बागमती प्रदेशमा। ए 21को क्वेसनको हो, 13 राख्नु भएको छ त तपाईँहरू, 13वटा जिल्ला त बागमती प्रदेशमा हेर्नु है। 13वटा जिल्ला है बागमती प्रदेशमा। किन यसो क्वेसन केमा किन यसमा अप्सन दिएन त फेरि, यो त बिग्रिएछ त। मध्य प्रदेशमा 8वटा जिल्ला, बागमती प्रदेशमा 8वटा जिल्ला सोधेछ। खासमा मैले यहाँ क्वेसन सोध्न खोजेको बागमती प्रदेशमा कतिवटा चाहिँ तपाईँको चाहिँ विज्ञ केन्द्र छ भन्ने क्वेसन सोध्नु पर्ने, जिल्ला भएछ। कतिवटा विज्ञ केन्द्र छ, कतिवटा विज्ञ केन्द्र छ है, यो विज्ञ केन्द्र भनेर लेख्नुपर्ने, विज्ञ केन्द्र है साथी हो, कतिवटा विज्ञ केन्द्र भनेर भन्नुहोस्, कतिवटा विज्ञ केन्द्रहरू छन्। यो जिल्ला भएछ है, जिल्ला होइन, क्वेसन त विज्ञ केन्द्र हो, यसको चाहिँ याद गर्नु होला, ठिक छ। त्यही भएर बागमती प्रदेशमा कतिवटा विज्ञ केन्द्रहरू छन् भन्ने क्वेसन सच्याउनुहोस् तपाईँहरूको, 8वटा विज्ञ केन्द्रहरू बागमती प्रदेशमा है। जिल्ला चाहिँ 13 हो, तर यो 13 अप्सन छैन भने चाहिँ यसले विज्ञ केन्द्रको क्वेसन फालेको हो भन्ने बुझाइ हुनुपर्छ हाम्रो, ठिक छ। ल अर्को छ 22 नम्बरको क्वेसन, पशु बच्चालाई मासु जाँच ऐनमा मासु सुपरिवेक्षकको व्यवस्था कुन सरकारमा निहित गरेको छ है। मासु सुपरिवेक्षकको हकमा 1 नम्बरमा छ नेपाल सरकार, 2मा छ प्रदेश सरकार, 3मा छ स्थानीय तह, 4मा छ कुनै पनि होइन। अब मासु निरीक्षकको व्यवस्था र सुपरिवेक्षकको व्यवस्था दफा 6 र दफा 7 को कुरा तपाईँले याद गर्नुपर्छ। विशेष गरी आएर मासु निरीक्षकको व्यवस्थाको कुरा गर्नुहुन्छ भने बागमती प्रदेशमा चाहिँ दफा 6 बमोजिम चाहिँ नेपाल सरकार र प्रदेश सरकारले गर्ने र मासु सुपरिवेक्षक व्यवस्थाको हकमा प्रदेश सरकार र स्थानीय तहले गर्ने भन्ने कुराहरू चाहिँ आएको चाहिँ छ। अब यस्तो क्वेसनहरूमा चाहिँ यसरी यो कुराहरू आउँदाखेरि अब तपाईँले के टेक लगाउने त भन्दाखेरि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह दुइटै सबै आइदियो होइन, प्रदेश सरकार र स्थानीय तह भनेर चाहिँ यहाँ आएको चाहिँ छ।
अब यसमा चाहिँ दुइटै माथिको एन्सर चाहिँ राइट हुन्छ, सुपरिवेक्षक है। निरीक्षकको हकमा चाहिँ तपाईँको चाहिँ मासु निरीक्षकको हकमा नेपाल सरकार र प्रदेश सरकार र मासु सुपरिवेक्षकको हकमा चाहिँ प्रदेश सरकार र स्थानीय तह भनेर चाहिँ तपाईँले चाहिँ मान्नुहोला है। 19को क्वेसन छैन रे, किन भयो 19को? ए 18 पछि 20 आएछ एकैचोटि। ल ठिक छ, ठिक छ। अब जाउँ हामी 21 नम्बरको 22 नम्बरको क्वेसनमा जाउँ। 22 नम्बरको चाहिँ मासु निरीक्षक र सुपरिवेक्षक चेन्ज भएको भनिदिनु न सर भन्नुभएको छ। चेन्ज भएको छैन अहिलेसम्म, प्रस्ताव मात्रै गएको चाहिँ छ है, प्रस्ताव मात्रै गएको चाहिँ छ, चेन्ज भइसकेको चाहिँ छैन। त्यही भएर अहिले चेन्ज नभइसकेको हुनाले चाहिँ तपाईँको चाहिँ पहिलाकै बच्चालाको मासु पशु बच्चाला मासु चेनकै सुपरिवेक्षकको कुरा गर्नुपर्छ। यसमा चाहिँ दुइटै अप्सन आयो भने प्रदेश सरकार र स्थानीय त दुइटै आयो, तर माथिका दुवै दिनुपर्ने, यो दिएन। त्यो हकले चाहिँ यसमा चाहिँ हामीले राइट एन्सर चाहिँ प्रदेश सरकारलाई मान्नुपर्छ। किन भन्दाखेरि प्रदेश सरकार भनेको के हो त भन्दाखेरि चाहिँ स्थानीय तहभन्दा माथिल्लो निकाय हो, त्यही भएर चाहिँ दुइटै दिनुपर्ने हो होइन। तर कहिलेकाहीँ लोकसेवाले यसरी चाहिँ दुइटै दिँदैन भने दुइटै नदिएको हकमा चाहिँ तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरि प्रदेश सरकारले नै स्थानीय तहमा पनि तपाईँ के गर्छ त सुपरिवेक्षण गर्न सक्छ र प्रदेश सरकारले आफैमा पनि सुपरिवेक्षण गर्नुपर्छ। यदि यही ठाउँमा मासु सुपरिवेक्षकको अप्सन नदिएर तपाईँलाई चाहिँ मासु निरीक्षकको क्वेसन दिएको भए नेपाल सरकार र प्रदेश सरकार हुन्थ्यो र नेपाल सरकार प्रदेश सरकार दुइटै अप्सन नदिएको भए चाहिँ बोथ नदिएको भए चाहिँ तपाईँ त्यस्तो बेलामा चाहिँ नेपाल सरकार माथिल्लो लेभल हो, त्यही भएर माथिल्लो लेभलमा टिक लाउनु पर्थ्यो, त्यही भएर नेपाल सरकार मान्नु पर्थ्यो। तर अहिलेलाई चाहिँ तपाईँको मासु सुपरिवेक्षकको हकमा प्रदेश सरकार र स्थानीय तह नै भएको हुनाले तपाईँले यसमा चाहिँ दुइटै अप्सन नदिएको कारणले गर्दा हामीले प्रदेश सरकारलाई माथिल्लो लेभलमा राखेर काम गर्नुपर्छ। त्यही भएर यसको राइट एन्सर प्रदेश सरकार मान्नुहोस्। त्यसपछि दफा 23मा छ, के अरे क्वेसन नम्बर 23मा छ, पशु ढुवानी मापदण्ड अनुसार अधिकतम कति घन्टासम्म ढुवानी गर्न सकिने प्रावधान छ भनेर लेखेको छ। 8 घन्टा, 36 घन्टा, 40 घन्टा र 44 घन्टा भनेर भनेको चाहिँ छ। पशु ढुवानी मापदण्ड अनुसार अधिकतम कति घन्टासम्म ढुवानी गर्ने प्रावधान भनेर क्वेसनमा आएको छ भने यसले यो तपाईँको चाहिँ यो कति दिनमा के गर्ने कसो गर्ने भन्ने केही पनि लेखेको चाहिँ छैन है। एक दिनमा पो भने हो कि अथवा एकचोटि लोड गरेको पशु पो भने हो कि त्यो केही केही कुरा खुलस्त नआइसकेको हुनाले अब यस्तो क्वेसनमा चाहिँ तपाईँले के टिक लाउनुहुन्छ त हेरौँ। यहाँ धेरै लेखिराख्नु भएको छ, 23को बी लेख्नु भएको छ, बी लेख्नु भएको छ, बी नै लेख्नु भएको छ, ए पनि लेख्नु भएको छ, बी पनि लेख्नु भएको छ। ठिक छ, ए र बीमा झुकिराख्नु भएको छ होइन। अब मैले यहाँ दुईटा कुरामा चाहिँ क्लियर गरिदिन्छु। यदि पशु ढुवानी मापदण्ड अनुसार अधिकतम कति घन्टासम्म ढुवानी गर्न सकिन्छ भन्ने प्रावधान राखेको छ भने यस्तो हकमा 8 घन्टा दैनिक रूपमा हो भने 36 घन्टा एकचोटि लोड गरेको पशुलाई हो। त्यही भएर क्वेसनले चाहिँ यहाँ अधिकतम भनेर क्वेसनले जब दिन्छ, अधिकतम भन्ने बित्तिकै म्याक्सिमम भनेको 36 घन्टासम्मलाई चाहिँ टिक लाउनु होला है। एक दिनको अधिकतम भन्यो भने 8 घन्टा, तर अधिकतम भनेको यसले दिन नतोकेको हकमा यसले चाहिँ पुरै एकचोटि लोड गरेको पशुको पुरै टाइमलाई भन्न खोजिएको भनेर बुझ्नुपर्छ। सो हकमा चाहिँ तपाईँले के गर्नुपर्छ त 36 घन्टामा टिक लाउनुपर्छ। अर्को छ 24 नम्बरमा हरियो सुली कुन रोगमा देखिन्छ भनेर क्वेसन छ। अब हरियो सुलीको हकमा हामीले चाहिँ एउटा 1 नम्बरमा छ तपाईँको चाहिँ बर्ड फ्लू, 2 नम्बरमा छ रानीखेत, 3 नम्बरमा छ फल कोलेरा र 4 नम्बरमा छ पुलोरम है। अब हरियो सुली हामीले कुन रोगमा देख्छौँ भन्ने कुराहरूमा जाँदाखेरि बर्ड फ्लू, रानीखेत, फल कोलेरा र पुलोरम चारवटामा चाहिँ सबैले यसमा चाहिँ बर्ड फ्लू के अरे रानीखेत मान्नु भएको चाहिँ छ। ठिक छ, यसमा कुनै कन्फ्युजिङ चाहिँ छैन तपाईँ हामी। त्यसपछि यतापट्टि अर्को 25 नम्बरमा छ स्लेट रङको खुट्टा कुन कुखुराको पहिचान चिन्ह हो भनेर छ क्वेसन। स्लेट भनेको ब्ल्याकबोर्ड कलरको भनेको हो र ब्ल्याकबोर्ड कलरको खुट्टा कुन चाहिँ कुखुराको पहिचान चिन्ह हो भन्ने हकमा चाहिँ नियमसार, गिरिराज, ब्ल्याक अस्ट्रालोप र लेगन भनेर छ। 25 नम्बरको हकमा चाहिँ तपाईँको सबैले चाहिँ यसमा चाहिँ सीलाई राइट एन्सर मान्नु भएको छ। ठिक छ, यो ब्ल्याक अस्ट्रालोप जातकै कुखुराको चाहिँ के हुन्छ त भन्दाखेरि स्लेट रङको खुट्टा हुन्छ, कालो खुट्टा हुन्छ, कालो खुट्टा नै स्लेट कलरको खुट्टा हो भन्न खोजिएको हो। ल, यसको राइट एन्सर चाहिँ यो कुराहरू हो। तपाईँहरूलाई मैले यति चाहिँ जानकारी गराइदिएँ र अब हामी ढिला नगरिकन रिटर्न पर्सपेक्टिभमा जान्छौँ। रिटर्न क्वेसनमा चाहिँ तपाईँको सेट एबाट छ एउटा क्वेसन सुरुको 1 नम्बरमा, नाम्ले जुकाको जीवनचक्र प्रस्तुत गर्दै गोबर परीक्षण सूक्ष्म दर्शक यन्त्रको प्रयोग गरी है, गोबर परीक्षण गर्दा नाम्लेको अन्डा पहिचान गर्ने तरिका उल्लेख गर्नुहोस् भनेर भनेको चाहिँ छ है। अब यो यस्तो छ, नाम्ले जुकाको जीवनचक्र भनेको कस्तो हुन्छ त भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ यो के भन्छ अरे पाँचवटा जुन लार्भल स्टेजहरू सहितको कुराहरू चाहिँ के अरे पाँचवटा भन्न पुग्छु रे, यो के अरे अन्डाबाट अन्डासम्मको स्टेजलाई जीवनचक्र भनिन्छ। एक तरिकाको डेफिनेसन चाहिँ त्यसरी चाहिँ लेख्नु होला। के लेख्नु होला भन्दाखेरि जीवनचक्र भनेको चाहिँ अन्डाबाट अन्डासम्मको अवस्थालाई चाहिँ जीवनचक्र भनिन्छ, जसमा चाहिँ विशेष गरी आएर नाम्ले जुकाको अन्डा नाम्ले जुकाबाट मतलब भनौँ न नाम्ले जुकाबाट सङ्क्रमित पशुको दिशामा के हुन्छ त अन्डा हुन्छ र त्यो अन्डा चाहिँ के हुन्छ त भन्दाखेरि ब्रस्ट हुन्छ 22देखि भनौँ न अथवा 23देखि 26 डिग्री सेल्सियसको टेम्परेचरमा र त्यो अन्डा ब्रस्ट भएपछि त्यहाँबाट निस्केको पहिलो लार्भालाई चाहिँ मिरासिडियम लार्भा भनिन्छ र यो मिरासिडियम लार्भा के हुन्छ त एकदम मोटाइल हुन्छ। त्यो मोटाइल लार्भा के हुन्छ त भन्दाखेरि बाहिर चाहिँ ट्रान्सपोर्ट गर्ने अथवा चाहिँ बाहिर चाहिँ दौडिने है र इन्टरमिडिएट होस्टलाई खोज्ने काम गर्छ यिनीहरूले। र इन्टरमिडिएट होस्टलाई खोज्ने क्रममा चाहिँ शङ्खे किराहरूलाई चाहिँ विशेष गरी यसले के गर्छ त भन्दाखेरि चाहिँ ऊ पाउँछ, शङ्खे किराको चाहिँ उसको स्पेस पाउँछ र शङ्खे किरा चाहिँ जब उसले पाउँछ त्यसमा चाहिँ शङ्खे किरालाई भनौँ न एउटा यसले चाहिँ टार्गेटको रूपमा चाहिँ लिन्छ र शङ्खे किरा चाहिँ यसको चाहिँ के हो त भन्दाखेरि लिउनिया जातको शङ्खे किरा नै हो यसको चाहिँ के भन्छ अरे इन्टरमिडिएट होस्ट। त्यही भएर शङ्खे किराको शरीरभित्र यो पस्छ, त्यहाँबाट के निस्किन्छ त भन्दाखेरि स्पोरोसिस्ट, रेडिया र सर्केरिया, यो तिनवटा स्टेज चाहिँ कान्चुली फेर्ने काम चाहिँ शङ्खे किराको शरीरमा यो जुकाले गर्छ। र यसरी चाहिँ शङ्खे किराको शरीरमा यो जुकाले यसरी चाहिँ तिनवटा स्टेजमा कान्चुली फेरिसकेपछि जुन सर्केरिया स्टेज हुन्छ त्यो सर्केरिया स्टेज चाहिँ अब शङ्खे किराको शरीर छोड्छ र शङ्खे किराको शरीर छोड्दाखेरि त्यहाँबाट के निस्किन्छ त भन्दाखेरि पानीमा त्यो पुच्छर हुन्छ क्या सर्केरियाको, अनि त्यो चाहिँ पानीमा तैरिन्छ, मेटासर्केरियाको स्टेजमा चाहिँ पानीमा तैरिन्छ र त्यो मेटासर्केरियाको स्टेज नै चाहिँ के हुन्छ त घाँसको ब्लेडहरूमा चाहिँ टाँसेर बसेको हुन्छ। र यो मेटासर्केरियाको स्टेज चाहिँ इन्फेक्टिभ स्टेज हो, जुन स्टेज चाहिँ पशुले घाँस खाने क्रममा खायो भने फाइनल होस्टको शरीरभित्र पुग्छ र फेरि त्यहाँ चाहिँ एडल्ट भएर प्रजनन गरी त्यहाँबाट चाहिँ के हुन्छ त अन्डा पार्छ। भनेपछि अन्डा दिशामा थियो, त्यसले फेरि के गर्यो त पशुको शरीरमा फाइनल होस्टमा गएर अन्डा पार्यो भने चाहिँ एक टु एक स्टेज चाहिँ के हो त यसको लाइफ साइकल हो भनेर तपाईँहरूले भन्नु होला। यसलाई मैले तपाईँहरूलाई गोलो जुकाको, नाम्ले जुकाको, चेप्टे जुकाको सबैको चाहिँ जीवनचक्र पढाउँदाखेरि भनिसकेको छु। जहाँसम्म नाम्ले जुकाको प्रिप्याटर्न पिरियडको कुरा गर्नुहुन्छ भने जेनरली 10देखि 12 हप्ताको यसको प्रिप्याटर्न पिरियडको कुरा गर्नुहुन्छ र यिनीहरूको लाइफ साइकल चाहिँ वातावरणमा 5देखि 6 हप्तासम्म र पशुको शरीरमा 10देखि 12 हप्तासम्म चाहिँ चल्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूको लाइफ साइकल चाहिँ मोटामोटी 4 महिनामा कम्प्लिट, 4देखि 5 महिनामा कम्प्लिट हुने हुँदाखेरि हामीले जुका विरुद्धको औषधि चाहिँ 4-4 महिनाको अन्तरालमा खुवाइदियो भने यिनीहरूको जीवनचक्र कम्प्लिट हुन पाउँदैन र चाहिँ जुकाको समस्याबाट हामी चाहिँ आफ्नो पशुवस्तुलाई बचाउन सक्छौँ भन्ने एउटा त्यो किसिमको भाष्य तपाईँले चाहिँ यहाँ लेखिदिनुपर्छ। र अब नाम्ले जुकाको अन्डा पहिचान गर्ने तरिका माइक्रोस्कोपमा के हो भन्दाखेरि विशेष गरी फ्यासियोला र पाराएम्फिस्टोमको अन्डा बढी पहिचान गर्न जरुरी छ। फ्यासियोलाको अन्डा चाहिँ तपाईँले हल्का येल्लोइस कलरको र हल्का सानो हुन्छ र अपरकुलेटेड हुन्छ भने पाराएम्फिस्टोमको अन्डा चाहिँ के हुन्छ त फ्यासियोलाको भन्दा डबलै साइजको हुन्छ, ओभल सेपको हुन्छ र त्यो चाहिँ सिल्भर कलरको हुन्छ। त्यति फरक चाहिँ हो। जहाँसम्म अरू चाहिँ मनेक्जियाको अन्डाहरू त्रिभुजाकार हुन्छ र अरू अरू पनि तपाईँले हेर्नु होला। जे होस् विशेष गरी आएर ओभल सेपको अन्डा चाहिँ हामीले माइक्रोस्कोपमा यसको पहिचान चाहिँ गर्न सक्छौँ। अर्को जैविक सुरक्षा भनेको के हो, फार्ममा अपनाउने जैविक सुरक्षाका विधिहरू उल्लेख गर्नुहोस् भनेको छ। जैविक सुरक्षा भनेको वास्तवमा चाहिँ कुनै पनि बाहिरी तत्त्वबाट आफ्नो फार्म गोठहरूलाई चाहिँ सुरक्षित राख्ने अथवा कीटाणुहरूबाट चाहिँ आफ्नो फार्म गोठहरूलाई सुरक्षित राख्नको लागि गरिने विभिन्न किसिमका रणनीतिक उपचारहरूलाई नै जैविक सुरक्षा भनिन्छ। र फार्ममा अपनाउने जैविक सुरक्षाका विधिहरूमा तपाईँको चाहिँ के के गर्ने हो त भन्दाखेरि चाहिँ विशेष गरी अब क्वालिटी अफ इनपुट भनेको खानेकुराहरू राम्रो किसिमको सप्लाई गर्नु पर्यो, दानाको कुराहरू हुन्छ, पानीका कुराहरू हुन्छ होइन। त्यसै गरी आएर तपाईँको चाहिँ बायोसेक्युरिटीमा विभिन्न किसिमका डिसइन्फेक्टेन्टहरू फार्ममा प्रयोग गर्न सक्नुहुन्छ, जस्तै ब्लिचिङ पाउडरका कुराहरू हुन्छ, कोर्सुलनका कुराहरू हुन्छ, भिर्कोनियसका कुराहरू हुन्छ, फर्मल्डिहाइडका कुराहरू हुन्छ हैन, त्यो कुराहरू गर्नु पर्यो। यो चाहिँ तपाईँको डिसइन्फेक्टेन्टका कुराहरू भयो। भनेको अर्को चाहिँ के हुन्छ त भन्दाखेरि अलि नलट प्रणालीमा चाहिँ कुखुराको हकमा, बङ्गुरको हकमा र माछाको हकमा पशुपालन गर्नुपर्ने हुन्छ र अन्य जनावरको हकमा चाहिँ गोठखोरहरूलाई चाहिँ तारबार बन्देज गरेर फुटबाथको व्यवस्थापन गर्नुपर्ने हुन्छ। फार्ममा पस्ने चाहे डाक्टर होस्, चाहे प्राविधिक होस्, चाहे त कुनै पनि किसिमको चाहिँ बाहिरी मान्छे नै किन नहोस्, फार्ममा प्रवेश गर्नु अगाडि चाहिँ फुटबाथमा खुट्टा डुबाएर चाहिँ मात्र प्रवेश गर्ने भन्नुपर्छ र फुटबाथमा विभिन्न किसिमका डिसइन्फेक्टेन्ट औषधिहरूको प्रयोग गर्नुहोला ताकि चाहिँ बाहिरबाट जुन टेकेर आएको हुन्छ त्यो कुराहरू चाहिँ ब्याक्टेरियाहरू चाहिँ त्यही औषधिमा मरोस्। र अर्को कुरो के हुन्छ भन्दाखेरि बायोसेक्युरिटी है। बायोसेक्युरिटीमा चाहिँ विशेष गरी आएर अर्को कुरा के हुन्छ त भन्दाखेरि क्वारेन्टाइन। क्वारेन्टाइनलाई हामीले विशेष गरी पशुवस्तुहरूको आवाजावतलाई, मुभमेन्टलाई कम गर्नको हकमा चाहिँ यसलाई प्रयोग गरिएको हुन्छ। किन भन्दाखेरि पशुवस्तुहरू चाहिँ भनौँ न एक तरिकाले मृत्यु के अरे मृत्यु मात्रै त मृत्यु त नभनौँ, तर विशेष गरी रोग फैलिन सक्ने चान्सलाई कम गर्नको लागि नै क्वारेन्टाइनको व्यवस्था गरिएको हो भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। र पशुवस्तुहरूको शरीरमा रोगको फैलावटको दरलाई कम गर्नको लागि हामीले चाहिँ रोगी अथवा नयाँ इन्ट्रोड्युस गरेको पशुवस्तुहरूलाई चाहिँ आफ्नो गोठखोरहरूबाट चाहिँ टाढा राख्नुपर्ने हुन्छ र क्वारेन्टाइनको अवधि साधारणतः 40 दिनको लागि मान्न सकिन्छ भन्ने कुरा लेख्नु होला। र लास्टमा के लेख्नु होला भन्दाखेरि चाहिँ सकेसम्म चाहिँ आफ्नो गोठ फार्म अथवा चाहिँ भनौँ न यो जैविक सुरक्षा अपनाउने विभिन्न किसिमका चाहिँ विधिहरूमा चाहिँ गोठ फार्म र क्षेत्रहरूलाई चाहिँ यो सरकारी राज्यबाट चाहिँ जुन एउटा सुविधाहरू पाउँछन् तारबारको लागि, भार बन्देजको लागि, त्यो चाहिँ तपाईँको चाहिँ युटिलाइज गरेर त्यसलाई चाहिँ तारबार बन्देज गर्ने कुराहरू र आफ्नो खोटखोरहरू चाहिँ राष्ट्रिय राजमार्गबाट 200 मिटर टाढा, जिल्ला सदरमुकाम जोड्ने सडकबाट 100 मिटर टाढा, घना बस्तीबाट 100 मिटर टाढा र साना सडकबाट 50 मिटर टाढा मात्रै निर्माण गर्नुपर्छ। र अर्को कुरो भनेको चाहिँ जुन बङ्गुर खोर छ, बङ्गुर खोर चाहिँ सकेसम्म आफ्नो खोर आफ्नो फार्महरूबाट चाहिँ 10 किलोमिटर है, 6 देखि 10 किलोमिटर टाढा हुनुपर्छ। आफ्नो फार्म नजिकै बङ्गुर खोर बनाउन हुँदैन, किन भन्दा बङ्गुरहरू भनेको के हो त मल्टिप्लायर हो है, त्यो कुराहरू हामीले मेन्टेन गर्नुपर्छ। साथसाथै पशुवस्तुलाई दिने खानेकुराहरूको हकमा पनि अब हामी बासी सडे गलेका कुराहरू पनि हामीले बङ्गुरको हकमा दिने गरेका हुन्छौँ। त्यही भएर ती सडे गलेका बासी खानेकुराहरूलाई सकेसम्म त नखुवाउनुहोस् र खुवाउनै पर्ने भएमा पनि 1 घन्टा भकभक्ति उमालेर त्यसलाई चिसो बनाएर मात्रै दिनुहोस् भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ यसमा राख्न सक्नुहुन्छ। यति पोइन्टहरू चाहिँ तपाईँले यसमा बायोसेक्युरिटीको हकमा गर्नुहोला। त्यसपछि 3 नम्बरको क्वेसन छ, पशु प्रजननका प्रमुख विकृतिहरू के के हुन् है, भैँसीमा बाँझोपन निवारण गर्ने उपायहरू लेख्नुहोस् भनेको छ। अब पशु प्रजननका प्रमुख विकृतिहरू भनेको चाहिँ अब विशेष गरी अब पशुहरू चाहिँ भनौँ न प्रजनन सम्बन्धी समस्याहरू नै यसमा चाहिँ राख्न सक्नुहुन्छ तपाईँहरूले। र पशु प्रजननका प्रमुख विकृतिहरूमा एउटा चाहिँ भनौँ न यो रोगहरू है, एउटा प्रजनन सम्बन्धी रोगहरू जसमा चाहिँ एउटा डिस्टोकियाका कुराहरू हुनसक्छ, एनिस्ट्रसका कुराहरू, रिपिट ब्रिडिङका कुराहरू अथवा इन्फर्टिलिटीका कुराहरू, अनि एबोर्सनका कुराहरू, त्यसै गरी आएर साल नझर्ने रिटेन्सन अफ प्लासेन्टाका कुराहरू, प्रोल्याप्सका कुराहरू नै पशु प्रजननका प्रमुख विकृतिहरू हुन्। र यसमध्ये बाँझोपनको कुरा गर्नुहुन्छ भने बाँझोपन भनेको के हो त भन्दाखेरि पशुले भाले नखोज्ने र भाले खोजे पनि बच्चा नरहने र उल्टिरहने अवस्था नै के हो त बाँझोपन हो। अनि यसलाई कसरी निवारण गर्न सकिन्छ त भन्दा बाँझोपनलाई निवारण गर्नको लागि सबैभन्दा राम्रो उपचार भनेको के हो त भन्दा यसका कारक तत्त्वहरूलाई चाहिँ हटाउनु पर्यो। भनेपछि बाँझोपनका कारक तत्त्वहरू त विभिन्न विभिन्न किसिमका जीवाणुहरू हुन सक्छन्, विषाणुहरू हुन सक्छन्, हर्मोनको कमीको कारणले पनि हुनसक्छ, भिटामिन मिनरलको कमीको कारणले पनि बाँझोपन भइराखेको छ भने अब जुन जुन कुराहरूको कारणले गर्दाखेरि बाँझोपन भएको छ त्यो त्यो कुराहरूलाई चाहिँ तपाईँले नियन्त्रण गर्ने, जस्तै भिटामिन मिनरलको कमीले भएको छ भने भिटामिन मिनरल चलाउने, हर्मोनको कमीको कारणले भएको छ भने हर्मोन चाहिँ चलाउनु पर्यो। जस्तै अब कहिलेकाहीँ चाहिँ जिएनआरएच हर्मोनै आउँदैन होइन, अथवा चाहिँ तपाईँको चाहिँ यो के भन्छ अरे इस्ट्रोजेन हर्मोनै सेक्रेसन हुँदैन अनि त्यस्तो अवस्थामा पनि जनावर बाँझोपन जान सक्छ। भनेपछि जनावरलाई त्यो हिट सिङ्क्रोनाइजेसन विधि पनि गराउने अथवा चाहिँ उनीहरूलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि विभिन्न हर्मोनहरू चलाउने है, गाइनारिज भनेर बजारमा आइराखेको चाहिँ छ, स्टाडियोल भनेर आइराखेको छ, चलाउनुहोस् होइन, हिटमा ल्याउनुहोस्। अर्को कुरो कहिलेकाहीँ विभिन्न परजीवीहरूले चाहिँ बाँझोपन गराइराखेको हुन्छ अथवा कीटाणुहरूले बाँझोपन गराइराखेको हुन्छ भने त्यस्ता परजीवी अथवा कीटाणुहरूलाई हामीले नियन्त्रण गर्नको लागि त्यसलाई क्युरेट गर्ने र त्यसलाई चाहिँ हामीले क्युरेट गर्ने र त्यसपछि आएर हामीले चाहिँ त्यसलाई चाहिँ विभिन्न एन्टिबायोटिकहरूको प्रयोग गरेर त्यसलाई क्युरेट गर्न सक्नुहुन्छ। पाठेघरलाई सफा गर्ने प्रक्रियालाई नै क्युरेट भनिन्छ है। र पाठेघरलाई सफा गर्दाखेरि सकेसम्म चाहिँ हामीले पोभिडिन आयोडिनको झोल पनि हामीले प्रयोग गर्नुपर्छ र पोभिडिन आयोडिनको झोलले चाहिँ हामीले पाठेघरलाई चाहिँ सफा गर्दाखेरि त्यही पोभिडिन आयोडिनमा हामीले के गर्ने त भन्दाखेरि एन्टिबायोटिकहरू पनि मिसाइदिने हो। त्यही भएर यो तरिकाले हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ क्युरेट गर्न सक्छौँ, जसले ब्याक्टेरिया लोडहरूलाई घटाउन सक्छ। र अर्को कुरो भनेको चाहिँ हाम्रो अर्को कुरो भनेको हाम्रो भाइरल समस्याले गर्दाखेरि पनि बाझोपन हुन्छ भने सकेसम्म क्युरेटै गर्दा राम्रो हुन्छ। जहाँसम्म विभिन्न स्ट्रेसहरूको कारणले गर्दाखेरि पनि बाझोपन हुन्छ, त्यही भएर त्यस्ता स्ट्रेसहरूलाई नियन्त्रण गर्नको लागि तपाईँले चाहिँ गर्भवती हुन लागेको पशुहरूलाई सकेसम्म भिटामिनहरू, मिनरलहरू खुवाएर गोठकोट सफा गर्ने, उसलाई चाहिँ स्ट्रेस हुन नदिने, खुराकी राम्ररी व्यवस्थापन गर्ने, अलिकति एक्सर्साइज गराउने होइन, यी कुराहरू चाहिँ हामीले गरेमा उसलाई स्ट्रेस चाहिँ हुँदैन र स्ट्रेसबाट नियन्त्रण गर्न सकेमा चाहिँ बाझोपन पनि एउटा चाहिँ कन्ट्रोल भएर जान्छ भन्ने कुराहरू गरेको छ। साथसाथै कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि पशुवस्तुहरूमा विशेष गरी हाम्रो यो हिटको समय र चाहिँ तपाईँको एआई गर्ने समय अथवा भाली लगाउने समयको ज्ञानको अभावको कारणले गर्दाखेरि पनि बाझोपन भइराखेको हुन्छ। जस्तै पशु करायो, आज करायो बेलुका 6 बजे, ल मानौँ अहिले 6:30 7 बज्न लाग्छ, 7 बजे करायो भने भोलिपल्ट बिहान 7 बजेको समयमा एआई गरिदिनुपर्छ कि, किन भन्दा बिहान करायो बेलुका एआई गर्ने, बेलुका करायो भोलिपल्ट बिहान एआई गर्ने। र चाहिँ एउटा एआई गरेको 6 देखि 10 घन्टाभित्रमा अर्को एआई गरिदियो भने चाहिँ पनि बाझोपन को समस्याहरू चाहिँ निराकरण हुन सक्ने भन्ने कुराहरू चाहिँ कृत्रिम गर्भाधान विधिमा म पढाउँछु। त्यही भएर चाहिँ यो कतिखेर करायो कतिखेर एआई गर्यो भन्ने कुराहरूको चाहिँ टाइम टेबल नमिलेको कारणले गर्दाखेरि पशुहरूमा बच्चा नबस्ने हामीले पाइराखेका छौँ। त्यो कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ, त्यो लेख्नु होला। र बाझोपन निवारणको लागि अब एउटा पार्ट चाहिँ हिट सिङ्क्रोनाइजेसन पनि हो, जसमा चाहिँ हामीले सिलेक्सन सिङ्क, कोसिङ्क, ओभिसिङ्क, जो one shot prostaglandin, two shot prostaglandin र जिएनआर सिङ्क्रोनाइजेसनका विधिहरू पनि हो भन्ने कुराहरू चाहिँ तपाईँले यसमा लेखिदिनु होला। 5 नम्बर सोधेको छ, जति भ्याइन्छ यतिमध्ये चाहिँ लेखिदिनुहोस्, ठिक छ। त्यसपछि 4 नम्बरमा छ, नेपालमा प्राथमिकीकरणमा परेको जुनोटिक रोगको सूची बनाउनुहोस् र दुध र मासुबाट सर्ने रोगहरूको कसरी जनस्वास्थ्यलाई संरक्षण गर्न सकिन्छ लेख्नुहोस् भनेको छ। अब यो सधैँभरि सोधिराखेको क्वेसन हो। प्राथमिकरणमा परेको जुनोटिक रोगहरू 10वटा छन्, तपाईँलाई थाहा छँदैछ। इन्फ्लुएन्जा रोगबाट सुरुवात गरेर चाहिँ तपाईँको चाहिँ के भन्छ अरे इन्फ्लुएन्जा, रेबिज, कोरोना, लेप्टोस्पाइरा होइन, ब्रुसेला, साल्मोनेला लगायतका गरेर चाहिँ लास्टमा टोक्सो प्लाज्मासम्मका कुराहरू चाहिँ लेखिदिनु होला। र दुध र मासुबाट सर्ने जुनोटिक रोगहरूको तालिका तपाईँहरूलाई मैले जुनोटिक रोगमा पढाएकै हो अस्ति, र पछि नयाँ साथीहरूलाई म फेरि पनि पढाउँला। त्यो लिस्ट छ त्यहाँ लेखिदिएको छ, त्यो चाहिँ लिस्ट सर्लक्क चाहिँ सार्नुपर्छ। र यसले कसरी चाहिँ जनस्वास्थ्यमा दुध र मासुबाट सर्ने रोगलाई नियन्त्रण गर्न सके कसरी जनस्वास्थ्यलाई संरक्षण गर्न सकिन्छ भन्दा बडा राम्रो छ। यो के हो त जुनोटिक रोग भनेको पशुबाट मानिसमा र मानिसबाट पशुमा सर्ने रोगहरू नै जुनोटिक रोग हो। र दुध भनेको र मासु भनेको नितान्त रूपमा पशुबाट आउने चिज हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ पास्चराइज गरेको मिल्क अथवा चाहिँ राम्ररी कुक गरेको मिट पशुले मानिसले त्यो खाना खाएमा अथवा त्यसरी खाने क्रममा लागेमा त्यस्ता रोगहरूलाई हटाउन सकिन्छ। जस्तै हेर्नुहुन्छ भने दुधलाई 72 डिग्रीमा किन चाहिँ पास्चराइजेसनको लागि राखिएको त भन्दा 71 डिग्रीसम्ममा कक्सेला ब्रुनेटी र माइकोब्याक्टेरियम ट्युबरकुलाई जस्ता ब्याक्टेरियाहरू सजिलै हुर्किन्छन् र त्यस्ता ब्याक्टेरियाहरूले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो पशुको स्वास्थ्यमा चाहिँ भनौँ न दुधबाट पनि त्यो चाहिँ ब्याक्टेरियाहरू आउने भएको हुनाले दुधबाट चाहिँ सर्न सक्छ, काँचो दुधबाट। त्यही भएर दुधको पास्चराइजेसन टेम्परेचर 72 गरेर। तर हामी त के गर्छौँ त भन्दाखेरि चाहिँ 100 डिग्रीमै उमालिदिन्छौँ, 100.17 डिग्री फरेनहाइट के अरे उसमा डिग्री सेल्सियसमा। त्यही भएर दुधमा कुनै पनि किसिमको ब्याक्टेरिया रहँदैन तपाईँले उमालेर खानुभयो भने, र यसले चाहिँ मानव स्वास्थ्यलाई जनस्वास्थ्यलाई चाहिँ संरक्षण गर्न सक्छ भन्ने कुरा लेख्नु होला। त्यसै गरी मासुको हकमा पनि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ जुन हाफ बोइल अनि त्यसै गरी आएर काँचो मासुमा के के साधेर खाने अथवा सेकुवा बनाउँदाखेरि पुरै राम्ररी नपाकेको तरिकाले चाहिँ हामीले अलिकति अर्ध काँचै अवस्थामा चाहिँ खाइराखेको कारणले गर्दाखेरि धेरै किसिमका रोगहरू चाहिँ मासुबाट पनि सरेको पाइन्छ भने सकेसम्म चाहिँ हामीले सङ्क्रमित पशुहरूको मासु नै प्रयोग नगर्ने र यसलाई चाहिँ नियन्त्रण गर्नको लागि पशु बच्चालाई मासु जाँच छिटोभन्दा छिटो लागू गराउने र जनस्वास्थ्यलाई चाहिँ बचाउनको लागि चाहिँ हामीले विशेष गरी आएर मासुबाट सर्ने विभिन्न किसिमका रोगहरू जस्तै बर्ड फ्लूका कुराहरूमा, त्यसै गरी आएर तपाईँको चाहिँ यो हाम्रो के भन्छ अरे ब्रुसेलाको हकमा कुराहरूमा, त्यसै गरी तपाईँको चाहिँ यतापट्टि मासुबाट लाग्ने माइकोटक्सी के अरे यो माइकोप्लाज्मोसिसको कुराहरूको हकमा, यी सबै कुराहरूमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जनचेतना जगाउनु जरुरी छ कि यस यसा रोग फैलेको हकमा यो मासुहरूलाई चाहिँ सकेसम्म नखाने र खानै पर्नेमा भए पनि त्यसलाई चाहिँ उमालेर, तताएर, पकाएर, भुटेर र चाहिँ एकदम चाहिँ सिटी लगाएर खानुपर्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ गर्न सकेमा यसले जनस्वास्थ्यलाई बचाउन सकिन्छ भन्ने कुराहरू राख्नुपर्छ। अर्को छ 5 नम्बरमा नेपालमा पाइने स्थानीय जातका गाईहरूको नाम लेखी तीमध्ये कुनै एकको शारीरिक उत्पादन विशेषता लेख्नुहोस् भनेको छ। अब स्थानीय जातको गाई पालनको कुनै 3वटा फाइदा लेख भनेको छ। अर्को चाहिँ नेपालमा पाइने स्थानीय जातका गाईहरू 8 प्रजातिका छन् होइन। तपाईँहरूलाई अस्ति पनि मैले भनिसकेको छु, आछामी, लुलु, खैला, तराई, पहाड, याक, नाग, चौरी र लोप भएका चाहिँ सिरी है। यो 8 प्रकारका गाईहरू चाहिँ हामीसँग स्थानीय छन्। जसमध्ये चाहिँ कुनै एकको व्याख्या गरिदिनुहोस् भनेको छ। अब याककै व्याख्या गर्नुहोस् अथवा नागकै व्याख्या गर्नुहोस् अथवा चौरीकै व्याख्या गर्नुहोस्, त्यो राम्रो हुन्छ अरूहरूको तुलनामा। किन त भन्दाखेरि अब यो अहिले चाहिँ विश्व चौरी दिवस पनि मनाइयो होइन, के अरे विश्व याक दिवस पनि मनाइयो वैशाख 7मा। त्यही भएर तपाईँहरूलाई त्यो चाहिँ एउटा राम्रो पोइन्ट हुनसक्छ, याद गर्नुहोला। र स्थानीय जातको गाई पाल्नुको 3वटा फाइदा के हो भन्दा स्थानीय गाईमा चाहिँ अब रोग व्याधि कम लाग्छ, एउटा फाइदा यो हो। अर्को फाइदा भनेको स्थानीय गाईलाई चाहिँ कम उत्पादन लागतमा पनि पालन गर्न सकिन्छ, आर्थिक रूपले फाइदा हुन्छ त्यसमा, कम लागत पर्छ भन्न खोजेको, फाइदा भनेको छ नि त, कम लागत हुन्छ भनेर भनिदिनु होला। र स्थानीय जातका गाईहरू भनेको जुन दुध र चाहिँ भनौँ न चाहिँ यो दुधै भनौँ, गाईको हकमा दुध दिन्छ, त्यो दुधमा चाहिँ फ्याट रेसो बढी हुन्छ है, त्यो चाहिँ यसका फाइदा भयो। अर्को छ कस्ता घाँसलाई अकोसे घाँस भनिन्छ। नेपालमा खेती गरिने मुख्य 5 अकोसे घाँसका जातहरू के के हुन् र जै घाँस खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् भनेर भनेको छ। अब यो कस्ता घाँसलाई अकोसे घाँस भनिन्छ भन्दाखेरि अकोसे घाँस भनेको जुन घाँसको बिउलाई दुई फक्लेटामा इक्वली डिभाइड गर्न सकिँदैन अथवा हुँदैन भन्ने त्यस्ता घाँसहरूलाई अकोसे घाँस भनिन्छ, जसमा चाहिँ प्रोटिन लेभल 15% भन्दा कम हुन्छ क्रुड प्रोटिन। र नेपालमा खेती गरिने मुख्य 5वटा कोसे घाँसहरूमा तपाईँको जे जे नाम पर्छ तपाईँको माइन्डमा त्यो राखिदिनुहोस्। जस्तै त्यो बाजे सुडान जमियो हाल्दै पनि भयो, अथवा मुला अमरीश पुरी नापेको परीक्षामा पास भइसकेको हुने सिग्नल देखायो भने लेख्दै पनि भयो, अथवा तपाईँको चाहिँ यो राईले के खान्छ भनेर लेखे पनि भयो, अथवा यतापट्टि ओम भन्छ भन्ने कुरा लेखे पनि भयो। अब बढीभन्दा बढी नेपालमा गरिने भनेको एउटा मकै हो, अर्को ओट भन्छ, त्यसै गरी अर्को नेपियर पनि हामीले चाहिँ गर्छौँ होइन। खेती चाहिँ बढीभन्दा बढी होइन, किन भन्दाखेरि धेरै खेती कुन गर्छ, केही आएन भने त तपाईँ जुन फर्मुला लगाए पनि हुन्छ, तर बढीभन्दा बढी भनेको है त्यो कुरामा हुन्छ। त्यसै गरी आएर तपाईँको ओट भयो, नेपियर भयो, मकै भयो, अनि त्यसपछि टियोसिन्टी पनि गर्छ हामी खेती होइन। र अर्को चाहिँ तपाईँको चाहिँ राई ग्रास गर्छौँ है, यति चाहिँ हामी बढी गर्छौँ। र जै घाँस खेती भनेको ओटकै कुरा भनेको छ। अब जै घाँस खेती गर्दाखेरि ध्यान दिने कुराहरूमा चाहिँ तपाईँको जै घाँस कहिले लगाइन्छ, कहिले काटिन्छ, कति बिउदर हुन्छ, कति घाँस उत्पादन हुन्छ, त्यसमा चाहिँ अब तपाईँको चाहिँ कति भौगोलिक क्षेत्रमा कुन कुन क्षेत्रमा लगाइन्छ। जै त सबै क्षेत्रमा लगाइन्छ, तराई पहाड हिमाल सबैमा लगाइन्छ, तराई पहाडमध्ये उच्च पहाडसम्म लगाइन्छ होइन। र जै घाँसको लागि चाहिँ एनपिके र रेसियोका कुराहरू, गोठेमलका कुराहरू, प्रोटिनका कुराहरू, यसमा चाहिँ पाउने विभिन्न पौष्टिक तत्त्वको सवालका कुराहरू चाहिँ तपाईँले यति चाहिँ लेखिदिनु होला 5 मिनटमा है। त्यसपछि 7 नम्बर क्वेसन छ, सन्तुलित आहारको परिचय दिनुहोस्। पशुपन्छी पालनमा उत्पादन लागतको प्रमुख हिस्सा रहने आहार व्यवस्थापनका समस्याहरू र सुधारका उपायहरूबारे चर्चा गर्नुहोस् भनेको छ। सन्तुलित आहार भनेको के हो त भन्दाखेरि सम्पूर्ण किसिमका पौष्टिक तत्त्वहरू उपयुक्त मात्रामा मिसाएर तयार गरेका आहारलाई नै के भन्छ त सन्तुलित आहार भनिन्छ। जसमा चाहिँ carbohydrate, protein, vitamin, mineral, fat पर्छन् र पानी पनि हामीले पशुवस्तुलाई उचित मात्रामा हामीले चाहिँ दिनुपर्ने हुन्छ भने लास्टमा थपिदिनुहोस्, ठिक छ। र पशुपालनमा उत्पादन लागतको प्रमुख हिस्सा रहेको आहार व्यवस्थापनका समस्याहरू र सुधारका उपायहरू लेख्नुहोस्। अब राम्रो क्वेसन हो यो।
समस्याहरूमा 4 नम्बर र त्यसको चाहिँ सुधारका उपायहरूमा 4 नम्बर गरेर 8 नम्बर गरेको छ। अब पशु पालनमा जुन प्रमुख हिस्सा त आहारा नै हो, 60देखि 70% त आहारा व्यवस्थापनमै चाहिँ ध्यान दिनुपर्छ, त्यो कुरा पनि तपाईँलाई थाहा छ। भने आहारा व्यवस्थापनको प्रमुख समस्या के हो त भन्दाखेरि चाहिँ हाम्रो देशमा हामीले वर्षैभरि चाहिँ आहारा एकनासले उत्पादन गर्न सकिराखेका छैनौँ। यो एउटा ठुलो समस्याको रूपमा रहेको चाहिँ छ। अर्को समस्या के हो त भन्दाखेरि पशुपालनको के अरे आहाराहरू चाहिँ तपाईँको के छ त भन्दाखेरि हामीसँग भएका आहाराहरूमा चाहिँ हामी धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ यो कोसे र अकोसेको चाहिँ रेसियो मेन्टेन गरेर पशु वस्तुहरूलाई व्यवस्थापन गर्न सकिराखेका चाहिँ छैन है। त्यो एउटा अर्को समस्याको विषय हो। अर्को कुरो के छ त भन्दाखेरि हामीले आहारालाई संरक्षण गर्न जानिराखेका चाहिँ छैनौँ, जुन विशेषमा हे र साइलेज र हेलेजका कुराहरू अस्ति पढाएँ मैले तपाईँलाई, त्यो चाहिँ तपाईँले चाहिँ विशेष गरी व्यवस्थापन गर्न सकिराख्नु भएको चाहिँ छैन, सबैलाई यसको नलेज छैन, यो पनि एउटा ठुलो समस्याको विषय हो। अर्को कुरो भनेको आहारा व्यवस्थापनमा हामीहरू चाहिँ अहिले के छ त भन्दाखेरि हाम्रा पशुहरू भनेको चाहिँ रोटेसनल ग्राजिङ सिस्टममा चर्ने पशुहरू हुन्। गर्मी भयो भने तपाईँको चाहिँ लेकाली लेक साइडमा चढ्ने र जाडो भयो भने तपाईँको चाहिँ तल तल झर्ने है, तराईतिर झर्ने। त्यो सिस्टममा जाने क्रममा हाम्रा जुन उच्च पहाड र हिमाली क्षेत्रमा भएका जुन पहाड ठुल्ठुला पहाडहरू छन् त्यहाँ भएका ल्यान्डहरूलाई हामीले चाहिँ सर्फेसहरूलाई चाहिँ युज गर्न अथवा युटिलाइज गर्न सकिराखेका चाहिँ छैनौँ। यो एउटा ठुलो समस्याको विषय रहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि पशुपन्छी पालनमा विशेष गरी अब हामीले चाहिँ यो भनौँ न उत्पादन लागतको प्रमुख हिस्सा रहने जुन आहारा व्यवस्थापनको कुराहरू छ, यसमा चाहिँ यो हाम्रो जुन एग्रो फरेस्ट्री, पास्चर ल्यान्ड अथवा सिल्भी पास्चरल विधिबाट चाहिँ हामीले पशुपालन गर्न सकिराखेका छैनौँ, उनीहरूको आहारा व्यवस्थापन गर्न सकिराखेका छैनौँ, यो छ। त्यसै गरी अर्को भनेको के पाउनुहुन्छ त भन्दाखेरि हामीसँग रोटेसनल यो जुन ग्राजिङ सिस्टम छ पशुहरूको, त्यो अनुसार चाहिँ हाम्रो चाहिँ पशुपालन गर्ने किसानहरूले पनि बाली आफ्नो परिवर्तन गरेर लगाउने बानीको विकास चाहिँ भएको छैन कि सधैँ जैका जै लगाएको छन् एउटा खेतमा, जै यति धेरै लगाइदिन्छन् कि त्यो माटोको उर्वरा शक्ति नै कायम रहँदैन र कोसे अकोसे एकपछि अर्को गरी लगाउने जुन व्यवस्था हुन्छ त्यो व्यवस्थाले चाहिँ त्यो दिगो हुन्छ, राम्रो हुन्छ र कोसे घाँस लगाइसके पछाडिको बाली जुन अकोसे घाँस हुन्छ त्यसको चाहिँ उत्पादन पनि बढ्छ। त्यो व्यवस्थापनको बारेमा हामीले उनीहरूलाई सिकाउन सकिराखेका चाहिँ छैनौँ। ठिक छ। अर्को कुरो के छ त भन्दाखेरि आहारा व्यवस्थापनको अर्को समस्या भनेको घाँसपातहरूको चाहिँ उचित मूल्य सरकारले तोकिएको चाहिँ छैन। न त अब यहाँ तरकारीको त उचित मूल्य तोक्न गाह्रो भइराखेको बेलामा अब घाँसपातको कसले तोक्छ भन्छ। तर सरकारले सबै कुरा हेर्नको लागि एक्लै एउटै मात्रै टिमले काम गर्ने होइन कि विभिन्न टिमले काम गर्नुपर्छ। जस्तै पशुपालन क्षेत्रलाई अथवा भेटनरी सेक्टरलाई दिनुहोस् न त आहाराको मूल्य तोक्नलाई, भेटनरी त गरिहाल्छ त होइन। अब एक मुठी घाँस पनि काठमाडौँमा तपाईँ किन्नुभयो भने 5 रुपियाँ पर्छ, खराहरूलाई दिनको लागि मान्छेले किनेर लान्छ। त्यो सहर बजार हो, यहाँ प्राइस छ, यहाँ घाँस उमारेर पनि मान्छे कमाएका छन्। तर हाम्रा यत्र बाँझो ल्यान्डहरूलाई युज गर्न सक्ने हैसियत छ हामीसँग, तर हामीले युज गर्न सकिराखेका चाहिँ छैनौँ। र हामीसँग भएका जुन यो चरन तथा खर्क नीति 2068मा के भनेको छ भन्दाखेरि सामुदायिक वन जङ्गलहरूमा पशु चराउन नहुने भन्ने कुराहरू पनि उल्लेख गरेको रहेछ। त्यही भएर यस्ता कुराहरूले गर्दाखेरि हाम्रो देशहरूमा चाहिँ विशेष गरी आएर आहाराको चाहिँ व्यवस्थापनमा चाहिँ समस्या भइराखेको चाहिँ छ। किन भन्दा नेपालमा सामुदायिक वन धेरै छ, लगभग 44% त जङ्गलै छ नेपालमा, त्यसमध्ये त कतिपय धेरै त सामुदायिक जङ्गल छ। अब सामुदायिक जङ्गलमा पनि पशु चर्न नपाउने हो भने त पशुको आहारा आपूर्ति त हुन सक्दैन। त्यही भएर चरन तथा खर्क जुन ऐन छ 2068का कुरा, त्यसलाई अलिकति परिमार्जन गर्न जरुरी देखिन्छ। यो एउटा ठुलो समस्याको विषय हो होइन। किन भन्दा योभन्दा अघिल्लोचोटि म जुम्ला जाँदाखेरि त्यहाँ एउटा ठुलो समस्या थियो, त्यहाँ भेडा पालन खस्किँदो क्रममा छ। अनि किन खस्कियो भन्ने कुरा त्यहाँ सोध्दै जाँदा जुम्लाको सिन्जाका मेयर साहबले के भन्नुभयो भन्दा हाम्रो यो पहिला पहिला हाम्रो पशुहरू चाहिँ गर्मी लागेपछि तपाईँको चाहिँ भनौँ न यो कालीकोटतिर दौडिन्थ्यो अरे, अनि जाडो लागेपछि यो चाहिँ जुम्लातिर आउँथ्यो कि जुम्लामा घाम बढी लाग्छ, के अरे चिसो हावा चले पनि घाम बढी लाग्छ र कालीकोटमा हावा बढी चल्छ होइन, गर्मीमा चाहिँ हावा बढी चल्छ, त्यही भएर पशु तल तल झर्थ्यो। तर जाँदाखेरि त्यो वन जङ्गल हुँदै जान्थ्यो, चढ्दै जान्थ्यो, त्यसले गर्दाखेरि उसको पपुलेसन बढेको थियो। अहिले चाहिँ के भयो त भन्दा बिचमा सामुदायिक वन पर्यो, बनायो पछि मान्छेले र सामुदायिक वनमा पशु चर्न नपाइने भन्ने नियम बनायो। त्यसले गर्दा हाम्रा भेडाहरू चर्ने उचित ठाउँ नै छैन, त्यही कारणले गर्दाखेरि भेडाको पपुलेसन घट्दो क्रममा छ भन्ने कुराहरू चाहिँ गर्यो। त्यही भएर यी कुराहरूलाई चाहिँ तपाईँले विचार पुर्याउनुपर्छ र यो अनुसार चाहिँ हामीले काम कुरा गर्नुपर्छ। यति चाहिँ मैले तपाईँलाई यसमा यसका समस्याका कुराहरू राखेँ भने यसका सुधारको उपाय के हो त भन्दा चरन खर्क जुन ऐन छ त्यसलाई चाहिँ हामीले चाहिँ सुधार्नुपर्छ। कम्तीमा सामुदायिक वनहरूमा पनि पशु चर्न सक्ने अवस्था गर्नुपर्छ। बरु घाँस काट्ने कुरा नगर्नुहोस्, चाहिँ दाउरा काट्ने कुरा नगर्नुहोस्, रुख काट्ने कुरा नगर्नुहोस्, तर पशु चर्न चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ एउटा हो यसको सुधारको लागि। अर्को कुरो भनेको हामीसँग भएका विभिन्न जुन एग्रो फरेस्ट्रीहरू अथवा पास्चर ल्यान्डहरू छन् तिनीहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न घाँसहरूबाट चाहिँ सजाइदिनुपर्छ र घाँस खेती त्यहाँ गर्नुपर्छ। घाँसको चाहिँ उचित मूल्य तोकिदिनुपर्छ। घाँसको चाहिँ भनौँ न कन्जर्भेसन गर्ने विधिहरू किसानलाई सिकाइदिनुपर्छ। यो साइलेज र हेलेजका कुराहरू यसका चाहिँ सुधारका उपायहरू यो यो हुन्। अर्को कुरो के छ भन्दाखेरि हाम्रो खुराकी व्यवस्थापनमा हाम्रो पशुपालनमा मान्छेहरूलाई चाहिँ घाँस बढी उत्पादन हुने बेलामा घाँसमै सीमित राखेर पशुपालन गर्छन् कि र दाना र घाँसको अनुपात मिलाउन सक्दैन। जहिले पनि घाँसपात 2/3 र दाना 1/3 दिनुपर्छ। त्यो कुराहरू व्यवस्थापन गर्न नसकेको कारणले गर्दा उत्पादन राम्रो हुँदैन। त्यही भएर त्यो कुरालाई व्यवस्थापन गर्न जरुरी छ भन्ने कुरा चाहिँ हामीले यहाँ राख्नुपर्छ। अर्को कुरो सुधार गर्नुपर्ने अवस्थामा के छ त भन्दाखेरि हामीसँग जुन पशुहरू छन् ती पशुहरूको जुन आहार व्यवस्थापनको हकमा हामीसँग 9% ड्राई म्याटर त डिफिसिट छ भन्छौँ। भनेपछि हामीसँग ड्राई म्याटर डिफिसिट छ भनेपछि अब त्यसलाई चाहिँ हामीले डाले घाँसबाट रिप्लेस गर्नुपर्ने कुराहरूमा डाले घाँस पनि आफ्नो भनौँ न चाहिँ खोर वरिपरि अथवा भनौँ न चाहिँ आफ्नो खेतहरूमा लगाउने बानीको विकास गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीसँग जुन उत्पादन लागत दानाको चाहिँ जुन एउटा महत्त्वपूर्ण हिस्सा छ त्यसलाई चाहिँ यो डाले घाँसहरूले जुन बर्सातको सिजनमा त बरु घाँस त पाइएला तर जाडो सिजनमा त घाँस पाइँदैन, त्यसले चाहिँ सरप्लस गरेर हाम्रो चाहिँ घाँसको अभावलाई कम गर्न सक्छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ लेखिदिनुपर्छ। र यसको लागि चाहिँ अब सुधार गर्नको लागि सरकारले के गर्नु पर्यो त भन्दा सरकारले विशेष गरी आएर तालिम दिनु पर्यो, अनुदान दिनु पर्यो। सरकारले चाहिँ अब के भन्छ अरे घाँसको लागि चाहिँ भनौँ न एउटा बजारको व्यवस्थापन पनि गरिदिन सक्नु पर्यो। राखिदिनु न होइन, मान्छेले यहाँ पशुको बजार छैन घाँसको बजार कसले गर्छ भनेर भन्नेले भन्ला नि, अब गर्नुपर्छ त। बाहिरतिर त छ त, हिजो अस्ति तपाईँलाई भिडियो देखाएको छु, कति ठुल्ठुला चाहिँ हेलेजहरू हेर्नु त मान्छेले चाहिँ ट्रकमा टाँगेर लोडेर बजारमा त लगेको होला नि होइन। त्यही भएर यो कुराहरू चाहिँ बजारीकरणको व्यवस्था छैन। घाँसका पालन त गर्छन् तर घाँसमा अनुदानको व्यवस्थापन चाहिँ छैन, सिँचाइको व्यवस्था छैन। त्यसले गर्दा यो चाहिँ समस्या हो भने सिँचाइ गर्नु पर्यो, यो चाहिँ समाधान हो, यो तरिकाले चाहिँ जानुपर्छ। अर्को कुरो भनेको चाहिँ अब किसानहरूले विशेष गरी आएर जुन घाँसपातहरू लगाइराखेका छन् त्यो चाहिँ अहिले जुन वन जङ्गलमा चाहिँ आगो लगाउने कामहरू अनि त्यसै गरी आएर विभिन्न चाहिँ तपाईँको चाहिँ सुक्खायाममा चाहिँ खडेरीका समस्याहरूले गर्दाखेरि चाहिँ अहिले चाहिँ धेरै घाँस उत्पादन हुन सकिराखेको छैन भने सकेसम्म मौसम एलर्टको जानकारीहरू किसानलाई चाहिँ गराउने के मौसम मैत्री प्रविधिहरूको विकास गराउने र मौसम मैत्री प्रविधि अनुसारको चाहिँ जानकारी ल है अब यतिखेर सुक्खा खडेरी पर्दैछ, आफ्नो खेतीलाई सिँचाइ गर्नुहोस् अथवा यतिखेर चाहिँ तपाईँको भनौँ न चाहिँ यो गर्मी बढ्दैछ, खेतहरूको वरिपरि चाहिँ अब एउटा चाहिँ तपाईँको फायर कोरिडोर बनाउनुहोस्। फायर कोरिडोर भनेको चाहिँ आगो नियन्त्रण, अग्नि नियन्त्रण रेखा भन्छ कि, माटोलाई पल्टाएर अग्नि नियन्त्रण रेखा बनाउने ती कुराहरू चाहिँ तपाईँले चाहिँ गर्न सकेमा आफ्नो बाली बचाउन सकिन्छ भन्ने कुराहरू चाहिँ जोड गर्ने हिसाबले चाहिँ सूचना र प्रविधिहरूको विकास गर्न जरुरी छ भन्ने कुरा चाहिँ राख्नु होला। अर्को कुरो छ 8 नम्बरमा, अर्को कुरो छ 8 नम्बरमा खोरेत रोगको कारण, प्रमुख लक्षण, रोकथाम, निदान र उपचारहरूको बारेमा सविस्तार वर्णन गर्नुहोस्। खोरेत रोग नियन्त्रण गण्डकी प्रदेशमा भएका प्रयासहरू चर्चा गर्नुहोस् भनेको छ। अब खोरेत रोगको लागि विशेष गरी अब तपाईँलाई थाहा छँदैछ यसको रोगको कारण भनेको पिकोर्ना भाइरस हो। 7वटा स्ट्रेन हुन्छ, OSSA 1, SAT 1, SAT 2, SAT 3। प्रमुख लक्षणमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ अब मुखबाट चाहिँ अब ड्रुलिङ स्यालिभा गराउने, फुट र मुखमा लिजनहरू देखिने, विभिन्न भेसिकलहरू बन्ने, भेसिकल बन्ने, सुरुमा ब्लिस्टर बन्ने, त्यसपछि भेसिकल बन्ने, त्यो फुट्ने अनि घाउ हुने है। र इरप्सन अफ टङ होइन, जिब्रोको चाहिँ माथिको लेयर चाहिँ खिएर जाने, र चाहिँ तपाईँको ज्वरो आउने र चाहिँ पशुहरू खानापानी नखाने, उत्पादन घटाउने, 80%सम्म दुध उत्पादन घटाउने, यो चाहिँ मेन लक्षणहरू हुन्। अब यसको निदानको लागि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि निदान गर्ने भनेको सबभन्दा राम्रो त एफएमडीको निदान केले डायग्नोसिस गर्ने भनेको त लक्षणै हो एउटा। लक्षणका अलावा तपाईँले अब कुनै जनावर मरिहाल्यो भने पोस्टमार्टम गरेर टाइगर हर्ट लिजन हेर्न सक्नुहुन्छ, अर्को निदान भयो। तेस्रोमा तपाईँको चाहिँ विभिन्न टेस्टहरू छन् जस्तै सिएफटी, इलाइजा, पिसिआर होइन, भिएनटी जस्ता टेस्टहरू गरेर पनि तपाईँको चाहिँ यो रोगको चाहिँ पहिचान गर्न सकिन्छ भन्ने कुराहरू तपाईँले राख्नुहोला। र उपचारको लागि अब तपाईँको चाहिँ अब यो भाइरल डिजिज भएको भने यसको चाहिँ सपोर्टिभ उपचार नै गर्न सकिन्छ। यसको चाहिँ सपोर्टिभ उपचारको हकमा तपाईँले के गर्ने त भन्दाखेरि चाहिँ अब मुखको लिजनहरूलाई चाहिँ पोटासियम परम्याङ्गनेटले सफा गर्ने, खुट्टाको लिजनहरूलाई चाहिँ कपर सल्फेटले सफा गर्ने र त्यसलाई चाहिँ अब हामीले के गर्ने त भन्दाखेरि मलम लगाउने, ओइन्टमेन्ट मिक्स अथवा चारमिल मलम लगाउने। त्यसै गरी आएर यो मुखको बिबिराहरूलाई हटाउनको लागि के अरे बिबिराहरूबाट जुन पानी रसाइराखेको हुन्छ त्यसलाई नियन्त्रण गर्नको लागि तपाईँले एलम अथवा बोरेक्स 2%ले चाहिँ के गर्ने त मुख सफा गरिदिने। त्यसै गरी ज्वरो घटाउनको लागि तपाईँले टल्फिन अथवा मेलोक्सिक्याम जस्ता औषधिहरू चाहिँ तपाईँले चलाइदिनु पर्ने हुन्छ। त्यसै गरी अर्को चाहिँ अब पशुवस्तुहरूले खुराकीहरू खाना व्यवस्थापन गर्न एकदम गाह्रो हुन्छ, यतिखेर मुखहरूमा घाउ भएको हुन्छ भने सकेसम्म चाहिँ अब खाना धेरै दिनसम्म भोकै नराख्ने, खाना खाएको छैन भने उसलाई सेलाइन पानीबाट डिएनएस र आरएल जस्ता भनौँ न सेलाइनहरू चाहिँ चलाउनु पर्छ है। त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। र अर्को कुरो भनेको तपाईँको चाहिँ अब यसको हाम्रो उपचारको हकमा भ्याक्सिन के अरे उपचार नभनौँ नियन्त्रणको हकमा भ्याक्सिनेसन सेड्युललाई प्रायोरिटी गर्नुपर्ने हुन्छ। भ्याक्सिनेसन सेड्युलको हकमा हाम्रो धेरैजसो केसहरूमा एफएमडीको चाहिँ अहिले अब तपाईँको चाहिँ यो भ्याक्सिनहरू तपाईँको आइराखेको चाहिँ छ। यो भनौँ न 4 महिनाको उमेरमा तपाईँले चाहिँ लगाउनु पर्ने हुन्छ र पहिलोचोटि होइन हाम्रो चाहिँ भ्याक्सिन चाहिँ 4 महिनाको उमेरमा ल्याउनु पर्ने हुन्छ। सुँगुर बङ्गुरको हकमा 2 महिनामा लाउने हो। र अर्को कुरो भनेको तपाईँले के ख्याल गर्नुहोला भन्दाखेरि रोकथामको लागि चाहिँ बायोसिक्युरिटीको कुराहरू चाहिँ अपनाउनु पर्छ भन्ने कुराहरू चाहिँ यहाँ राख्न सकिन्छ। जहाँसम्म गण्डकी प्रदेश सरकारले गरेका प्रयासहरू के हुन्छ खोरेत रोग नियन्त्रणको लागि? खोरेत रोग नियन्त्रणको लागि राज्यले 5वटा स्टेपमा खोरेत रोग नियन्त्रण गर्ने भन्ने एउटा लक्ष्य लिएको चाहिँ छ है, जसलाई चाहिँ मैले तपाईँलाई अब यहाँ स्क्रिन सेयर गर्दैछु। एकैछिन है। यो सबैले लेख्नुपर्छ है, 5वटा स्टेजमा खोरेत रोग नियन्त्रणको स्टेपहरू छ, लेख्नु होला यो। ल यहाँ मैले स्क्रिन सेयर तपाईँलाई गर्दैछु। अलिक क्लियरै देखाएको छैन कि। अलिक क्लियर भएन, मैले ग्रुपमा तपाईँलाई हालिदिउँला। यो 5वटा स्टेपमा चाहिँ 0 1 2 3 4 हो होइन, यो चाहिँ 5वटा स्टेज हो है। अनि त्यसपछि यो ओआईले चाहिँ फ्री गरेको स्टेजहरू हो होइन, यो चाहिँ लेख्नुपर्छ। क्लियर फोटो आएको छैन यो होइन।
यसमा के छ भन्दाखेरि जिरो स्टेज भनेको के हो त भन्दाखेरि यसमा कुनै पनि किसिमको डेटा हामीसँग चाहिँ छैन, होइन, त्यो स्टेज हो। त्यसपछि आएर जिरोबाट चाहिँ हामी वान स्टेजमा जान्छौँ। वान स्टेजमा चाहिँ केही कुरा हामीसँग चाहिँ एफएमडीको डेटा सर्वेका कुराहरूबाट चाहिँ डेटा आइसकेको हुन्छ, होइन। त्यसपछि यो क्लियर स्टेजहरू यहाँ छ क्या, ए यहाँ रहेछ, ल यहाँ रहेछ। जिरो स्टेज हो, यहाँ कुनै पनि नो रिलायबल इन्फर्मेसन है, कुनै पनि डेटा चाहिँ छैन। त्यसरी जिरोबाट वान स्टेजमा आउँछ। वान स्टेजमा चाहिँ हामीले केही कुराहरू आइडेन्टिफाई गर्छौँ, रिस्क आइडेन्टिफाई गर्छौँ र कन्ट्रोल अप्सनहरू चाहिँ बनाउँछौँ। त्यसपछि दुई स्टेजमा जाँदाखेरि चाहिँ हामीले implement risk based control strategy तयार गर्छौँ, जसमा चाहिँ हामीले चाहिँ केही कुराहरू चाहिँ हामीले चाहिँ कसरी चाहिँ यो एफएमडीको रिस्कलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरूको एउटा स्टेक होल्डर मिटिङहरू बस्ने र त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ आफ्नो मेथोडोलोजी र प्लानिङ तयार गरेर चाहिँ काम गर्ने भन्ने कुराहरू भन्छ। स्टेज थ्रीमा के भन्छ भन्दाखेरि इलिमिनेट यो implement control strategy to eliminate circulation भनेको सर्कुलेसन भनेको भाइरसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्टलाई रोक्ने काम चाहिँ स्टेप तिनमा गरिन्छ। अनि स्टेज चारमा के गरिन्छ त भन्दाखेरि जिरो सर्कुलेसन भनेर भनेको चाहिँ छ। अब स्टेज थ्रीमा सर्कुलेसनलाई हटाउने र यहाँ चाहिँ सर्कुलेसन जिरो गर्ने र 5 नम्बर स्टेजमा के हुन्छ भन्दाखेरि जिरो सर्कुलेसन यो चाहिँ तपाईँको चाहिँ विथ भ्याक्सिनेसन भन्ने र चाहिँ यहाँ लेखेको छ र फ्रिडम के अरे फ्री विथ भ्याक्सिनेसन भनेको चाहिँ यो चाहिँ ओआईले फ्री स्टेट गरेको चाहिँ कुराहरू राखेको छ। त्यही भएर यो चाहिँ पाँचवटा स्टेज चाहिँ तपाईँले यो भित्रको कण्ठ गरेर लेख्न सक्नुहुन्छ। केही पनि आएन भने 0 1 2 3 4 5 को भर्याङ त आउँछ तपाईँलाई, होइन, भर्याङ चाहिँ लेखिदिनु होला। यो अहिले सबै प्रदेशले यो चाहिँ यो स्ट्राटेजीमा हामी गइराखेका चाहिँ छौँ र एफएमडीको हामीसँग चाहिँ यो जिरो स्टेजको काम सम्पन्न भइसकेको छ र हामी चाहिँ अब अगाडि बढिराखेका छौँ। हाम्रो वान स्टेजमा हामी अहिले चाहिँ एफएमडीमा चाहिँ छौँ है। त्यो कुराहरू चाहिँ तपाईँले लेख्नुपर्छ। म यो ग्रुपमा सेयर गरिदिउँला है, यो चाहिँ इम्पोर्टेन्ट चाहिँ छ। ल, यो म अहिले ग्रुपमा राख्थेँ होला। अनि यो पाँचवटा स्टेजका कुराहरू चाहिँ तपाईँले लेख्नुपर्छ। यसका अलावा गण्डकी प्रदेशले के कस्ता अरू कामहरू गरिराखेका छन् भन्ने सन्दर्भमा वा यसलाई चाहिँ नियन्त्रणको लागि भन्ने क्रममा जाँदा अहिले विशेष गरी गण्डकी प्रदेशले चाहिँ तपाईँको चाहिँ भनौँ न यो भ्याक्सिनेसन सेड्युललाई प्रायोरिटी गरिराखेको छ। खोरेत नलागेको स्थानहरूमा यसको भ्याक्सिनेसन 6 महिनामा प्रत्येक 6-6 महिनामा गरिराखेको चाहिँ छ। अर्को कुरो भनेको चाहिँ गण्डकी प्रदेशले खोरेत रोग नियन्त्रणको लागि चाहिँ FMD 0 by 2030 को नारालाई चाहिँ सार्थकता दिनको लागि चाहिँ म्यासिभ तपाईँको चाहिँ एफएमडी आउटब्रेक भएको स्थानहरूमा चाहिँ सर्वे गरेर स्याम्पलिङ गर्ने र त्यसको ट्रिटमेन्ट गर्ने कार्य गरिराखेको चाहिँ छ। त्यो राखिदिनु होला दोस्रो काम। तेस्रो काम भनेको एफएमडी नियन्त्रणको लागि चाहिँ सरकारी स्वीकृत कार्यक्रमहरूमा बजेट व्यवस्थापन गरेको छ गण्डकी प्रदेशले है। प्रत्येक वर्ष जुन बजेट बन्ने काम हुन्छ त्यसमा चाहिँ गण्डकी प्रदेशले चाहिँ यो एउटा भनौँ न पार्टको रोलको काम पनि गरेको छ। स्वीकृत कार्यक्रममा चाहिँ खोरेत रोग नियन्त्रण सम्बन्धी विभिन्न कार्यक्रमहरू ल्याएको चाहिँ छ होइन। चौथो काम भनेको यसले के काम गरिराखेको छ त भन्दाखेरि पशुवस्तुहरूको हकमा चाहिँ विशेष गरी आएर चाहिँ बिमाको प्रायोरिटीलाई अगाडि बढाइदिएको छ, ताकि चाहिँ खोरेत रोग लागे तापनि भोलिका दिनमा केही लस भइ नै हाल्यो भने पशुवस्तुहरूको जुन धनी छ उसले चाहिँ बिमाबाट केही सुविधा पाउँछ र यसले गर्दाखेरि पनि जसले चाहिँ आफ्नो पशुवस्तुलाई बिमा गरेको छ त्यस्ता पशुवस्तुहरूको हकमा चाहिँ फ्री खोरेतको भ्याक्सिनेसनका हकमा चाहिँ काम पनि भइराखेको चाहिँ छ। यी कुराहरूलाई चाहिँ जोडेर चाहिँ राखेको पनि छ गण्डकी प्रदेशले। साथसाथै अहिले चाहिँ किसानहरूले कति गाई भैँसी पालन गरिराखेका छन् त्यसको चाहिँ डेटा सर्वे लिने काम पनि गण्डकी प्रदेशमा चाहिँ किसान सूचीकरण कार्यक्रम मार्फत भइराखेको चाहिँ छ। प्रत्येक स्थानीय तहमा कतिवटा चाहिँ भनौँ न किसानहरू छन् र कति गाई भैँसी पालन गरेका छन् त्यसको डाटा सङ्कलनको काम पनि अहिले गण्डकी प्रदेशले गरिराखेको चाहिँ छ। त्यही भएर यी कुराहरूलाई चाहिँ तपाईँले फोकस गरेर चाहिँ यहाँ लेखिदिन चाहिँ सक्नुहुन्छ। यति कुराहरू चाहिँ तपाईँलाई मैले यसमा चाहिँ गण्डकी प्रदेशले काम के के गर्छन् भन्ने कुराहरू भने। अब हामीसँग धेरै समय छैन, जम्मा 15 मिनटको समय छ, त्यही भएर म अलिक फास्ट गर्छु। अब।
यो पशुपन्छी प्रचार सेवा अपनाइने समूह पद्धति विकास ग्रुप मेथड एप्रोचको फाइदाहरू समय सीमित बारे चर्चा गर्न सकिन्छ। प्रसाद चन्द्र सरले तपाईँलाई पढाउनु भयो होला, कृषि पोषणका कुराहरू हो यो, त्यहाँबाट सार्नु होला। जलचर संरक्षण ऐन चाहिँ 2017 के कस्ता कार्यहरू गर्न गराउन वञ्चित गरेको छ भन्ने कुराको दफा 3, दफा 4, दफा 5 गर्ने चाहिँ इम्पोर्टेन्ट छ। यसमा दफा 3 मा के भनेको छ भन्दाखेरि विस्फोटक पदार्थ, विषालु पदार्थ र चाहिँ तपाईँको चाहिँ यता के भन्छ अरे जाली के अरे ऊ हानेर के भन्छ अरे करेन्ट लाएर है, करेन्ट लाएर चाहिँ माछा मार्न पाइँदैन। तर निजी जलको हकमा चाहिँ विषालु पदार्थ छान्नु बाहेक जुनसुकै तरिकाले माछा मार्न सकिन्छ भनेको छ। दफा 4 मा कुनै पनि खास प्रकारको जलमा माछा मार्न न के अरे कुनै खास प्रकारको जलचरलाई मार्न नहुने भनेको छ। दफा 5 मा कुनै खास प्रकारको जलमा माछा मार्न नहुने भनेको छ। र दफा 6 मा नागरिकको अधिकारको सुनिश्चित गरेको छ र दफा 8 मा दण्ड सजायको व्यवस्था गरेको छ। यति पाँचवटा चाहिँ दफाहरू लेखिदिनु होला। त्यसपछि 11 नम्बर क्वेसन छ, पशुपन्छी तथा मत्स्य विकास के अरे कार्यक्रममा बिमाको महत्त्व दर्शाउँदै यस क्षेत्रका समस्या कस्ता कस्ता छन् उल्लेख गर्नुहोस् भनेको छ। अब बिमा भनेको नितान्त रूपमा के हो त भन्दाखेरि चाहिँ सहुलियत हो। एक प्रकारले चाहिँ तपाईँले बिमा आफूलाई चाहिँ अब जोखिमहरूलाई रक्षावरण गर्ने एउटा उपाय हो बिमा, जसले गर्दाखेरि चाहिँ हाम्रा पशुवस्तुहरूकोमा केही गरी भइपरि केही घटनाहरू घटिहाले, रोग लागिहाले, चट्याङ, बाढी, पहिरो, आग लागि, भुचाइ जस्ता विभिन्न प्राकृतिक विपत्तिहरूमा परेर केही लस भइहाल्यो भने त्यस्ता पशुहरूमा चाहिँ सरकारले 90% चाहिँ क्षतिपूर्ति दिने व्यवस्थाको कुराहरू गरेको चाहिँ छ। त्यो कुराहरूलाई यहाँ दर्शाउनु होला। साथसाथै अर्को कुरा यहाँ के राख्नुपर्छ भन्दाखेरि तपाईँले चाहिँ यो बिमामा के कस्ता चाहिँ समस्याहरू छन् भन्दाखेरि एउटा नेपालमा जम्मा 14वटा जीवन बिमा कम्पनीहरू छन्, के अरे निर्जीवन बिमा कम्पनीहरू छन् र दुईवटा चाहिँ पुनर्बिमा कम्पनीहरू चाहिँ छन् पशुपन्छीको हकमा। विशेष गरी यिनीहरू चाहिँ नेपालको सबै स्थानीय तहहरूमा अथवा सबै क्षेत्रहरूमा चाहिँ गएर पशुको बिमा गराउने अवस्थामा चाहिँ धेरै सक्रिय भएको हामी पाउँदैनौँ। सहर केन्द्रित छन् यिनीहरूको सोचाइ र गाउँ गाउँमा भएका किसानहरूको चाहिँ पशु पपुलेसनहरूको डाटाहरू, एनिमलहरूको चाहिँ बिमा गर्ने काममा चाहिँ यिनीहरू चाहिँ थोरै प्रिमियम आउने ठाउँमा जाँदैनन्। जस्तै मानव गाईको बिमा गराउनु पऱ्यो भने गाईको मूल्य 1 लाख पर्छ, उसको चाहिँ के हुन्छ त प्रिमियमै तिरी चाहिँ 1 लाखको कति आउँछ त 5,000 आउँछ। त्यही भएर चाहिँ अब किसानहरूले चाहिँ के गर्छ, के अरे बिमाकहरूले के गर्छ अथवा चाहिँ यो भनौँ न बिमा कम्पनीहरूले के गर्छ भन्दाखेरि गाई भैँसीको बिमा सजिलै गरिदिन्छन् जहाँ पनि, तर भेडा बाख्राको बिमा गर्न दौडिँदैन, किन भन्दा भेडा बाख्राको मूल्य नै कम हुन्छ, 20,000 10,000को मूल्य भएको पैसा भएको पशुको बिमा गराएर त्यत्रो दुःख गर्नु किन जानु छ र भन्ने बुझाइले गर्दाखेरि एउटा ठुलो समस्या छ। नेपालका सबै पशुपन्छीहरूको बिमा चाहिँ समयमै बिमा कम्पनीहरूले गरेको छैन, यो एउटा ठुलो समस्या हो। अर्को समस्या के हो भन्दाखेरि बिमा गराइसके पश्चातको जुन प्रिमियम तिर्ने हकमा चाहिँ किसानले प्रिमियम तिरिराखेको हुन्छ, राज्यले पनि 80% प्रिमियम तिर्दिन्छ, तर जब चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति हुन्छ बिमा क्लेम गर्दाखेरि ठुलो लफडा लगाइदिन्छ। क्षतिपूर्ति दिने क्रममा यो भएन त्यो भएन, तपाईँ टाइममा त्यो गर्नु भएन, यसो गर्नु भएन, उसो गर्नु भएन, यो रोग लागेर मरेको यसलाई हामीले दिँदैनौँ लगायतका विभिन्न चाहिँ समस्याहरू देखाइदिन्छन्। र बिमा गर्ने कम्पनीहरूले चाहिँ अब सानसाना वर्डहरू लेखेका हुन्छन् जुन कुरा हामी पढ्दैनौँ र त्यसले गर्दाखेरि त्यसले चाहिँ क्लेम गर्ने अवस्थामा चाहिँ हामी जान सक्दैनौँ र हाम्रो चाहिँ भनौँ न बिमाको प्रिमियम चाहिँ खेर गइराखेको पनि छ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि समस्याको हकमा बिमामा विशेष गरी पशुपन्छीहरूको महामारी रोग फैलेको हकमा बिमाले केही सपोर्ट गर्नुपर्ने हो। जस्तै एलएसडी फैलियो, अब एलएसडी त महामारी त होइन, तर बिमाले हामी दिँदैनौँ भन्थ्यो, किनभने धेरै पशु अचानक मऱ्यो भने चाहिँ ठुलो लस हुन्छ उसलाई सबैको पैसा तिर्न, त्यतिखेर चाहिँ उसले दिँदैन। तर थोरै पशु मऱ्यो भने फेरि त्यतिखेर चाहिँ दिन्छ है, थोरै पशु मरेको हकमा चाहिँ दिन्छ, धेरै पशु मरेको हकमा दिँदैन। उनीहरूको कुनै एउटा स्ट्राटेजी नै छैन। अब बिमा भनेको त तपाईँको जब तपाईँको प्रिमियम जब सरकारले करोडौँ रुपियाँ अरबौँ रुपियाँ वर्षेनी तिरिराखेको छ भने तपाईँको केही भएको छ भने चाहिँ त्यसलाई चाहिँ सरप्लस गर्नको लागि नै तिरेको हो। तर यहाँ के छ त भन्दाखेरि बिमाको प्रिमियम चाहिँ लिइदिने, तर प्रिमियम लिइसके पछाडि त्यसको चाहिँ तपाईँको चाहिँ उ नगर्ने, के भन्छ अरे आफ्नो जिम्मेवारी निर्वाह नगर्ने समस्या चाहिँ छ। त्यसै गरी आएर अर्को के छ त भन्दाखेरि बिमामा चाहिँ तपाईँको चाहिँ महत्त्व दर्शाउँदै यस क्षेत्रका समस्याहरूमा चाहिँ भौगोलिक कठिनाइ एउटा ठुलो समस्या छ नेपालको बिमा गर्न। धेरैजना चाहिँ भौगोलिक कठिनाइ र भौगोलिक धरातलतामा समस्याको कारणले गर्दाखेरि हाम्रो सबै क्षेत्रका किसानहरू बिमामा समेट्न सकिराखेका चाहिँ छैनौँ। अर्को बिमाको समस्या हामीले यसको महत्त्व बुझाउन सकिराखेका छैनौँ किसानहरूलाई, त्यो कुराहरू राखिदिन सक्नुहुन्छ। लगायतका कुराहरू यहाँ चाहिँ 4-5वटा जुन कुराहरू भनेको छु त्यो मेन्टेन गर्नुहोला। रेनबो ट्राउट माछाको जातीय गुण र आहारबारे प्रश्न पार्नुहोस् भनेको छ। अब यो हामी रेनबो ट्राउटको बारेमा हामी माछामा पढौँला। अहिले मैले अलिक फास्ट गरेँ किन भन्दाखेरि यसमा बुझिसक्नु भएको छ, नबुझ्ने क्वेसनलाई मैले बुझाइदिने हो, टाइम हामीसँग अहिले छैन त्यो हिसाबले। र रेनबो ट्राउट माछाको जातीय गुणमा हेर्नु चिसो पानीमा पालिने माछा हो, अङ्कोरिङ्कस माइग्रिस वैज्ञानिक नाम भयो। यसले चाहिँ नितान्त रूपमा चाहिँ पेलेट दाना मात्रै खाएर हुर्किन्छ र यो माछाहरू तपाईँको चाहिँ भनौँ न एकदम कम वृद्धि विकास हुने, जाडोमा चाहिँ पानीको टेम्परेचर चाहिँ 10 डिग्रीभन्दा कम भयो भने यसको वृद्धि विकासै रोकिन्छ र यसलाई चाहिँ न्यानो पानी चिसो पानीमा पालन गर्ने भनेको मोटामोटी हामी 23 डिग्री सेल्सियससम्मको पानीमा सजिलै तरिकाले यसलाई हुर्काउन सक्छौँ। तर 16देखि 18 डिग्री सेल्सियस, 15देखि 18 डिग्री सेल्सियसको पानीमा यो राम्रो विकास हुन्छ र यसको आहारमा चाहिँ हामीले प्रोटिनको लेभल सबैभन्दा बढी दिइन्छ। विशेष गरी बच्चाको हकमा हामीले चाहिँ 45देखि 50%सम्म पनि प्रोटिन दिन्छौँ र जेनरली खाने माछाको हकमा 30देखि 35%सम्म पनि हामीले यसमा प्रोटिन चाहिँ दिन्छौँ। अहिलेलाई यति चाहिँ विचार गरौँ। अर्को छ माछामा लाग्ने फिन्डटको रोगको लक्षण चर्चा, यिनीहरूको बारेमा तपाईँको अस्ति पनि कुरा गरिसकेका छु मैले। फिन्डटको मैले यसमा धेरै चर्चा गरिनँ। सघनताको आधारमा मत्स्य पालन गर्ने तरिकाहरू भनेको 3वटा चाहिँ छ, विशेष गरी सामान्य मत्स्य पालन, अर्धसघन मत्स्य पालन, सघन मत्स्य पालन। र नोट पोइन्टमा चाहिँ तपाईँको सुपर सघन पनि लेख्न सक्नुहुन्छ है। सुपर सघनमा पनि हामीले 50,000 भन्दा बढी माछाको बोरा चाहिँ प्रति हेक्टर जग्गामा राख्न चाहिँ सक्छौँ। र यिनीहरूको छोटो व्याख्या गर्नु होला भनेको छ। अब तपाईँले अब सामान्य मत्स्य पालनमा 7,000 भन्दा मुनि माछाको बोरा, सामान्य त्यसपछि आएर अर्धसघनमा 7,000देखि 10,000, अनि त्यसपछि आएर 10,000देखि 15,000 माछाका बोराका कुरा राखिदिनु होला। र दाना पानीको व्यवस्थापनमा सामान्यमा पर्दैन, अर्धसघनमा दुइटै पर्छ, प्राकृतिक पनि कृत्रिम पनि, र सघनमा चाहिँ पूर्ण रूपमा दानामा राखिन्छ। यी कुराहरू चाहिँ राखिदिनुपर्छ। र तराईमा माछा पालनको लागि सबभन्दा उपयुक्त तरिका के हो भन्दा पोखरीमा माछा पालन हो, जसको बारेमा पोखरी माछा पालनको कुराहरूमा चाहिँ थोरै लेखिदिनु, पोखरीको गहिराइका कुराहरू, पोखरीमा चाहिँ पानीमा अक्सिजनका कुराहरू, पोखरीको पानी हरियोपनका कुराहरू, यी चाहिँ लेखिदिनुपर्छ, किनभने 1 नम्बरको क्वेसन हो। अर्को छ 15 नम्बरको क्वेसनमा गण्डकी प्रदेशमा दुध, मासु, अन्डा उत्पादनको हालको अवस्था कस्तो छ, पशुपन्छीजन्य पदार्थको बजारीकरणमा देखेका समस्याहरू के कस्ता छन्, सोको समाधानको लागि के गर्नुपर्छ भनेर भनिएको चाहिँ छ। अब गण्डकी प्रदेशमा दुध, मासु, अन्डाको उत्पादन चाहिँ तालिका तपाईँलाई प्रदेशको मैले तपाईँहरूलाई किताबहरूमा बनाइदिएको चाहिँ छु, नितान्त रूपमा त्यो डेटा लेख्ने हो यहाँ। त्यही भएर चाहिँ तपाईँले दुध उत्पादनमा गण्डकी प्रदेशको योगदान कति चाहिँ दुध उत्पादन गरिराखेको छ त्यहाँ मेट्रिक टनमा राखिदिएको छ, अन्डा पनि राखिदिएको छ, मासु पनि राखिदिएको छ, यो चाहिँ लेखिदिनु होला। किताबहरूबाट डेटा है, डेटा सार्ने हो, टोटल डाटा चाहिँ सार्नुपर्छ। र पशुपन्छीजन्य पदार्थको बजारीकरणमा देखिएका समस्याहरूमा चाहिँ अब वास्तवमा के हो त भन्दाखेरि बजारीकरणमा अहिले चाहिँ तपाईँको चाहिँ लोकेसन स्पेसिफिक बजारीकरण चाहिँ छैन। खुद्रा विक्रेता अथवा चाहिँ भनौँ न के भन्छ अरे यो समस्या चाहिँ अहिले के छ त भन्दाखेरि कुनै पनि किसिमको मार्केटको स्ट्राटेजी छैन कि हामीसँग। बजारको चाहिँ दरभाउ चाहिँ सबै ठाउँको फरक फरक छ, एकै नासको दरभाउ छैन। अनि बजारको चाहिँ जुन एउटा मोनिटरिङ गर्ने पार्टमा जुन स्थानीय तहको रोल प्ले हुनुपर्ने हो त्यो चाहिँ भइराखेको चाहिँ छैन। अर्को कुरो भनेको तपाईँको चाहिँ बजारीकरणमा बिचौलियाहरूको दबदबा छ। तेस्रो चौथो कुरा भनेको चाहिँ बजारीकरण गर्दाखेरि धेरैजसो हकमा चाहिँ अहिले किसानहरूले उचित मूल्य पाउन सकिराखेका चाहिँ छैनन्, जसले आफ्नो तरकारी बाटोमा पकाइराखेका अवस्था पनि छ, अथवा आफ्नो दुध बाटोमा पकाएको अवस्था पनि छ। साथसाथै अब किसानहरू चाहिँ पीडित छन् होइन। यो अर्को कुरो छ बजारीकरणको हकमा चाहिँ ट्रान्सपोर्टेसनको अभाव छ। किसानहरूले चाहिँ अब आफ्नो खेतबारीमा उरेका सामानहरू चाहिँ भनौँ न एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि चाहिँ धेरै तरकारीहरू, बालीहरू र यी चिजहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि चाहिँ भौगोलिक कठिनाइहरूको कारणले गर्दाखेरि सम्भव भएको चाहिँ छैन। खेतमै तरकारी सुक्छ, अस्ति बन्दा चाहिँ फाँडेको हामीले भिडियो देख्दै थियौँ। सुदूरपश्चिम प्रदेशतिर चाहिँ तपाईँले हेर्नुहुन्छ भने मान्छेले चाहिँ यो मह बाटोमै चाहिँ के गरेको छ त भन्दाखेरि पखाएर आन्दोलन गरेको छ। ट्रान्सपोर्टेसनको समस्या छैन भन्छ। तपाईँ यता कर्णाली प्रदेशतिर माथि माथितिर जानुभयो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ एकदम धेरै राम्रो चाहिँ स्याउको खेती छ, तर त्यो स्याउलाई हामीले चाहिँ जनकपुर तराईको एरियामा र चाहिँ काठमाडौँ जस्ता चाहिँ उच्च मध्य पहाडी एरियाहरूमा ल्याउन सकिराखेका चाहिँ छैनौँ र त्यसलाई चाहिँ ग्रेडिङ गर्न सकिराखेका चाहिँ छैनौँ। बजारीकरणको यी समस्याहरू चाहिँ हामीसँग रहेको छ र यसलाई समाधान के गर्ने त भन्ने क्रममा चाहिँ समाधानको लागि अब तपाईँले चाहिँ माथि रहेका हडलहरूलाई नियन्त्रण गर्ने हो, जसमा चाहिँ बिचौलियालाई हटाउनु पर्ने हुन्छ, सहकारी मार्फत बजारीकरण गर्नुपर्ने हुन्छ, सहकारीहरूलाई पनि नियमन गर्ने निकाय हुनुपर्छ। विशेष गरी आएर अहिले चाहिँ जुन किसानले पाउनुपर्ने जुन पैसा हो, डाइरेक्ट चाहिँ फार्म गेटमा पाउने पैसा चाहिँ किसानले पाउनुपर्ने हुन्छ। ट्रान्सपोर्टेसनमा सरकारले अनुदानको व्यवस्थापन गर्नुपर्ने हुन्छ, सरकारले नै ट्रान्सपोर्टेसन खर्च बेयर गरिदिनु पर्ने हुन्छ। किसानले चाहिँ किसानबाट चाहिँ सरकारले चाहिँ एक्सपेक्ट गर्ने भनेको राजस्व मात्रै हो, तर राजस्व पाए बापत चाहिँ किसानलाई को चाहिँ सामान चाहिँ बजारसम्म पुर्याउने काम चाहिँ ट्रान्सपोर्टेसनको जिम्मा चाहिँ सरकारले लिनुपर्छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि बिचमा जुन मिडल म्यानले खाइराखेको चिजहरू छ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अर्को कुरो भनेको चाहिँ किसानलाई नै हामीले चाहिँ सहकारी बनाउन सक्नुपर्छ अथवा किसानलाई नै हामीले बजारीकरणमा चाहिँ व्यापारीकरणमा चाहिँ जानुपर्छ किसानलाई भन्ने किसिमका तालिमहरू दिनुपर्ने हुन्छ होइन। किसान आफै व्यापारीकरणमा गयो भने पनि राम्रो हुन्छ नि त, बिचौलिया चाहिँदैन। त्यो हिसाबको कुराहरू चाहिँ तपाईँले लेख्नुपर्छ। त्यसै गरी मार्केट प्राइस सरकारले फिक्स गरिदिनुपर्छ। ऐन कानुन सरकारले बजारीकरणको हकमा चाहिँ पारदर्शी बनाइदिनु पर्ने हुन्छ। र जुन अहिले पछिल्लो चरणमा मैले किसानको प्रोत्साहनै भएन, किसानको कृषि उपजको चाहिँ भाउ नै पाएन भन्ने कुरा गरेको छु, त्यसले गर्दा बाटोमा पखाइराखेका छन् भने अथवा ट्रान्सपोर्टेसनको सुविधा छैन भने खेतमै कुहिराखेका अवस्था छन् जुन कुरा मैले भने, त्यस्ता हकमा चाहिँ बाली नालीको बिमा गराइदिनुपर्छ। यसले गर्दाखेरि चाहिँ किसानको चाहिँ यी समाधानहरू मतलब बजारीकरणमा देखेका कुराहरूमा चाहिँ बाली नालीहरूबाट उत्पादन भएका चिजहरू ठाउँमा पुग्न नसकेको हकमा बिमाले पनि केही हदसम्म चाहिँ सहयोग गर्नुपर्ने हुन्छ भन्ने कुराहरूको हकमा स्रोत सुनिश्चित गरिदिएमा चाहिँ यस्ता चिजहरू चाहिँ समाधान हुन्छ। त्यसपछि त बिमा कम्पनीहरूले पनि ट्रान्सपोर्टेसनको काम गराइदिन्छ नि त होइन। किन भन्दा बाली खेतमै कुहियो भने अब हामीले तिर्नुपर्छ, त्योभन्दा राम्रो बरु अलिकति पैसा दिएर गाडीवालाले ल लैजा त्यहाँसम्म भन्न त सक्छ नि त। सबै मिलेर काम गर्ने भन्ने किसिमका कुराहरू यहाँ राख्नुपर्छ। र लास्ट क्वेसन छ तपाईँको चाहिँ पोखरीमा बोरा राख्नु अगाडि पूर्व के अरे बोरा राख्नु अगाडि गर्नुपर्ने तयारीका वर्णन गर्नुहोस्। विभिन्न जातका माछाका बोरा स्टकिङ अनुपात उल्लेख गर्नुहोस्। माछाका वृद्धि जाँच कसरी गरिन्छ लेख्नुहोस्। तिनवटा क्वेसन छ। ठिक छ। अब बोरा राख्नुभन्दा अगाडि गर्ने तयारीहरूमा चाहिँ सकेसम्म पोखरीलाई चाहिँ मलजल के अरे पोखरी सुरुमा त खन्नु पर्यो हेर्नुहोस् होइन। पोखरीको भित्री स्लोप र बाहिरी स्लोप मेन्टेन गर्नु पर्यो। भित्री स्लोप 1:2 रेसियोमा, बाहिरी स्लोप 1:1.5 रेसियोमा। अनि पोखरीमा चाहिँ तपाईँको चाहिँ 1.5 मिटर जति पानी कम्तीमा राख्नु पर्यो। अनि त्यो पानी राखेपछि त्यहाँ मलजल गर्नु पर्यो। एक कट्ठा पोखरीको लागि चाहिँ 100 किलो गोठे मल, 1.5 किलो युरिया, 1 किलो डिएपी मेन्टेन गर्नु पर्यो। अनि प्रत्येक 15-15 दिनमा चाहिँ त्यो मलजल थपिराख्नु पर्यो। अनि त्यसपछि आएर पोखरीको पानी हरियो भएपछि तपाईँको चाहिँ माछा पोखरीको चाहिँ पानी चाहिँ माछा पालनको लागि तयार छ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। यसको लागि पोखरीमा भएका भौतिक गुणहरू, जैविक गुणहरू र रासायनिक गुणहरूको वाञ्छित लेभल चाहिँ मेन्टेन गर्नु पर्यो। त्यो तालिका बनाइदिनु होला, 4 नम्बरमा सोधेको भएर। अब दोस्रो नम्बर क्वेसन 3 नम्बरमा सोधेको छ, विभिन्न जातका माछाका बोरा स्टकिङ अनुपात लेख भनेको छ। अब विभिन्न जातका माछाका बोराहरू भन्न खोजेको के भन्न खोजेको यसले भन्ने कुराहरू हो। यसमा चाहिँ common carp, silver carp, bigger carp, grass carp, रहु, नैनी, भाकुर, जुन 7 प्रकारका कार्प माछाहरूको जुन तपाईँलाई बोरा स्टकिङ मैले तपाईँलाई पढाएको छु अथवा पढाउला म त्यतिखेर, त्यो गर्नुपर्छ। त्यसमा चाहिँ सबैभन्दा बढी चाहिँ सिल्भर कार्प माछा राख्ने हो होइन, त्यो याद गर्नुहोला। र बाँकी माछाहरूको स्टकिङका कुराहरू हामी त्यहाँ चाहिँ पढौँला है। यसरी चाहिँ 100% चाहिँ स्टकिङ बनाउने र स्टकिङ गर्दाखेरि चाहिँ धेरै तरिकाले कमन कार्प के अरे मतलब सबै जातको प्रजातिलाई स्टकिङ गर्दाखेरिको अनुपात अथवा चाहिँ तपाईँको स्थानीय कार्प माछालाई स्टकिङ गर्दाको अनुपात अथवा विदेशी कार्प माछालाई स्टकिङ गर्दाको अनुपात, यसरी चाहिँ तपाईँले चाहिँ तिनवटालाई अनुपातलाई चाहिँ छुट्याएर गर्न चाहिँ सक्नुहुन्छ। ठिक छ। ल त्यसपछि माछाको वृद्धि जाँच कसरी गरिन्छ भन्ने कुराहरूमा माछाको वृद्धि जाँच हरेक 15-15 दिनमा गर्नुपर्ने हुन्छ। माछाको वृद्धि जाँच गर्दाखेरि 10% माछा झिकेर चाहिँ त्यसको वेट लिएर चाहिँ पोखरीको सबै माछा निकाल्न सकिन्छ। यदि चाहिँ पोखरीको माछाको तौल चाहिँ 1 किलोसम्म छ भने त्यहाँ चाहिँ कम्तीमा 20 किलो माछा निकाल्नु पर्ने हुन्छ पोखरीको। अनि त्यसको वेट निकालेर त्यसको चाहिँ क्यालकुलेसन गरेर तपाईँ माछाको चाहिँ निकाल्न के अरे उ गर्न सक्नुहुन्छ। त्यही अनुसारले चाहिँ वृद्धि जाँचको अवस्था पत्ता लगाउन सक्नुहुन्छ। यदि चाहिँ तपाईँको चाहिँ 500 ग्रामसम्म मात्रै माछाको तौल छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ 10 किलो मात्रै माछा पोखरीको टोटल झिकेर पनि माछाको वृद्धि जाँच गर्न सकिन्छ। र माछाको वृद्धि जाँच किन गरिन्छ भन्ने क्रममा चाहिँ माछाको वृद्धि कस्तो भइराखेको छ, दाना पानी दिए अनुसार चाहिँ वृद्धि भएको छ कि छैन, अथवा पौष्टिक तत्त्वको कमी भएर वृद्धि नभएको हो कि त, अथवा माछामा कुनै पनि प्रकारको रोगहरू लागेको छ छैन भन्ने कुराहरूको निश्चित समयमा यकिन गरेर आफ्नो व्यवसायलाई फाइदाजनक बनाउनको लागि नै माछाको वृद्धि जाँच चाहिँ गरिन्छ भन्ने कुराहरूलाई चाहिँ तपाईँलाई इङ्गित गरेर लेखिदिनु पर्ने हुन्छ। ठिक छ, लास्टतिरको अलिकति मैले फास्ट गरेँ, रेकर्डेड क्लास हेर्नु होला, भनेका पोइन्टहरू छोड्न पाइएन, बरु यति पोइन्ट कम्तीमा लेख्नु पर्यो र यसलाई बढाउन सकेर चाहिँ गर्न सक्नुभयो भने झन् बेस्ट भइगयो, तर कम्तीमा यति चाहिँ लेख्नुपर्छ है। अर्को कुरो के हो त भन्दा फर्मेट बाई जाने अवस्था भएन मलाई, यहाँ परिचय लेख्ने, डिस्क्रिप्सन गर्ने, निष्कर्ष लेख्ने, त्यो फर्मेट सबैले बुझिहाल्नुहोस्। पहिले एकचोटि मैले भनिसकेको छु, नयाँ पछि विद्यार्थीहरू जो जो आउनु भएको छ, फर्मेट भनेको लोकसेवाको तपाईँहरूले जेनरली मेन्टेन गर्नुपर्ने हकमा कुनै पनि क्वेसन आयो भने त्यसको परिचय लेख्ने, जस्तै माछाको भुरा भने के हो भनेर चाहिँ माछाको भुरा राख्नु अगाडिको कुरामा राख्ने होइन। माछाको भुरा 5 प्रकारको हुन्छ। माछाको भुरा भनेको चाहिँ विशेष गरी आएर चाहिँ ह्याचलिङ हरूलाई, विशेष गरी ह्याचलिङ, फ्राइलिङ, फिङ्गरलिङ र इयरलिङहरूलाई पनि बुझिन्छ। र विशेष गरी आएर चाहिँ भाले लागेको अन्डाबाट निस्केको माछाको चाहिँ बच्चाहरूलाई नै के भन्छ, माछाका बुढा भनिन्छ भनेर एक लाइनको डिफिनेसन तिनवटा मध्ये जुन लेख्दै पनि भयो। अब बल्ल चाहिँ तपाईँ जाने र लास्टमा निष्कर्षमा के लेख्नु भन्दा जहिले पनि रोग नियन्त्रण बायोसेक्युरिटीका पोइन्ट लेखिदिनु भयो भने त्यसले चाहिँ तपाईँको एउटा फर्मेट तयार हुन्छ भन्ने कुरा बुझिन्छ है। ल, यति कुराहरू चाहिँ तपाईँहरूलाई मैले भने। अब भोलिको सेसनमा हामी लाइभ स्टकको अन्तिम च्याप्टर तपाईँको चाहिँ यो डेरी सेक्टर हामी स्टार्ट गर्छौँ। सरस्वती अलिकति चाहिँ तपाईँहरूले हेरेर आइदिनु होला। भोलिको चाहिँ क्लास चाहिँ 7:30 बजे हुन्छ है। ल, यति भन्दै गुड नाइट साथ सबै साथीहरूलाई। लहरे घाँस के के हुन् भन्नुभएको छ सम्झनाजीले। अब लहरे घाँस भनेको चाहिँ तपाईँहरूको चाहिँ यो हिजो मैले भनिहालेँ नि, सेन्ट्रो, सिराट्रो, बोडी होइन, यिनीहरू चाहिँ लहरे घाँसहरूको पार्टहरूमा पर्छ। हिजोको नोट हेर्नु होला, त्यहाँ लेखेको छ नोट पोइन्टमा।